लाग्छ क्या मलाई यो कुरा, जस्तो कि तपाईँको एकचोटि को ए मलाई कसले दियो फेरि प्रकाश मल्ल दाइ आउनुभयो है।
तपाईँको उसको टोटल किता अहिले चाहिँ 3 करोड 3 करोड 7 लाख हो,
भनेपछि 30 लाख किता जति त तपाईँको उनै आयो
36 लाख नै आइसक्यो लगभग 15
बोनस। ए होइन नि, 40-45 भयो, 15% भयो त।
276 थियो, जस 3 करोड 7 लाख छ अहिले। अब यो थोरै थोरै किन्दा हुन्छ के तपाईँको स्विङमा चाहिँ आउँछ 10% 15% आउँछ, धेरै त एक्सपेक्ट।
यो यसको त सबै किता यस्तो क्या, एउटा कुरो है, मैले नि एलटिपी मैले यो उमा हेरेँ, अब क्लियरली हो कि थाहा छैन। यसको फ्लोटेड सेयर चाहिँ अहिलेसम्म पनि किन यो तपाईँको 1 हजार 100 हजार 10 हजार लाख 10 लाख करोड 1 करोड 29 लाख देखाइरहेको यो उसले नेप्से अल्फाले। अशोक सर, 3 करोड यसको आउटस्ट्यान्डिङ टोटल सेयर त 3,07,34,018 रहेछ होइन। अनि त्यसको फ्लोटेडमा चाहिँ किन यो 1,29,800 होइन 1,29,08,287 किता मात्रै देखाएको छ क्या, के हो यसमा गलत हो कि?
1 करोड 29 लाख।
हजुर,
ए त्यो न त्यो कुनै कुनै सेक्टरको उसले त्यो एकै मुष्ट राखिदिएछ नि, कुनै कुनै हाइड्रोमा राखिदिएछ, अनि कुनै कुनैमा राखेछ, कुनै कुनै राखेको छैन।
यो त्यो उसले
जस यो दुई रेसियो यही हो, रेसियो यही हो, लकिन खुलिसक्या हो, त्यहीले हामी तलको हेर्दा हुन्छ
यो उमा एकचोटि केमा यो उमा नि हुन्छ नि, एउटा केमा हुन्थ्यो त्यसै मैले यस्तो हेरेर
होइन। ब्यालेन्स सिट हेर्नु न, ब्यालेन्स सिटमा देखिहाल्छ। डिभाइड बाई 100 गर्नु,
ब्यालेन्स सिटमै हेरौँ ल, ठिकै छ। त्यो
डिभाइड बाई 100 गर्नु भइगयो होइन। तपाईँ सेकेन्ड क्वार्टरमा त रिपोर्ट एचडिएलको दामी नै छ, तर घटिरहेको छ। घटिरहेको छ किनभने उसले पर डे 30% 35% बेच्छ कि, त्यही कारणले घटिरहेको हो कि। अब जति तल आउँछ थोरै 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 लिनुहोस् होइन, चाहनेले लिनुहोस्, नचाहनेले किन लिनु पर्यो है। तर सिजिएच त म हाइली रिकमेन्ड गर्छु है, तपाईँहरू सक्नुहुन्छ भने सय सय किता सबैको खातामा राखे हुन्छ, फेरि भोलि नै उडाइदिएला न। ए त्यो थाहा भएन, कतै एनुअल रिपोर्टमा थाहा भएन एचडिएलको अब प्रमोटरले कति किताब बेच्न बाँकी छ भनेर कुनै एनुअल रिपोर्टमा छर्लङ्ग देखाएको छैन। एजिएममा म गएको छैन, एजिएमको बुकलेट त्यो भएकोले। तर तपाईँ सरदर मान्नुहुन्छ भने त्यही अब उसले माथिको पहिलाको किताब भने 1 करोड 38 78 लाख कितामा पछिल्लोपल्ट उसले 36 लाख माथिको प्रमोटर सेयर मानौँ उसको सबैजनाको हो भने त्यसमा 1 करोड 78 लाखमा 36 लाख किता 2.5 वर्षमा बेचेछ भन्दाखेरि 1 करोड 40 लाख अझ बाँकी छ। सबैले बेच्ने हो भने, सबैले छोडेर भाग्ने हो भने, नत्र भने सबैले त बेच्दैन होइन। अब अझ सेलिङै आयो भने 10-15 कम्पनीको नफा कमाएको छ, इपिएस दामी छँदैछ, के छ टेन्सन।
सबै त बेच्दैन होला नि, किन कम्पनी चलेकै छ, नाफा कमाएकै छ, किन बेच्दैन? अहिले कति 26.26 समथिङ कति निकाले?
त्यो पनि एडजस्ट गरेर हो, त्यो एडजस्टेड हो आफ्टर बोन।
26.35 रहेछ, 26.35 छ। पी पनि राम्रै छ। प्रति सेयर नेटवर्थ चाहिँ अलिक घट्या हो कि 118।
थोरै घट्यो होला, तर सिजिएच चाहिँ खातामा राखे हुन्छ। ल आजको लागि यही हो है।
ल ल भयो, अब सक्यो, धेरै भनिरहनु नि हुन्न क्या, सक्यो, अब सक्यो, धेरै पनि भन्न हुन्न।
अब सर हो ल प्रकाश सर
सबै कुरा धेरै, चिनी पनि धेरै खायो भने के हुन्छ सुन, तितो हुन्छ क्या।
हो। अब चाहिँ प्रकाश सर आउनुभयो आज, कहाँ कहाँ उहाँ नगरकोट कतैतिर जानुभएको भने हामीलाई यसो फेसबुकबाट सूचना आएछ होइन, उहाँले केही दिनुहुन्छ। त्यसपछि हाम्रो बसन्त नेपाल सर पनि आउनुभएको छ, उहाँको पालो छ दिने। जो चाहन्छ त्यो माइक खोलेर दिनुहोस्।
होइन अशोकजी, गुड इभिनिङ। अब म्याच त हेर्दैछु, इन्टरटेन पनि गर्ने हो होइन।
Good evening.
आइपिएल आरसिबीको ब्याटिङ छ, तर तपाईँले चाहिँ अहिले होटल सेक्टरको जुन कुरा गर्नु म सुनिरहेको थिएँ होइन, खुसी पनि लाग्यो। होटल सेक्टरमा पनि आफ्नै किसिमको एउटा पोटेन्सियलिटी चाहिँ छ होइन। अब जस्तो अब सोल्टी तपाईँले चन्द्रगिरी पनि भन्नुभयो, तर चन्द्रगिरीमा अलि शङ्का मात्रै बढी हो। अलि शङ्का के हो भनेपछि त्यो जुन चन्द्रगिरी प्रमोटर सेयर पब्लिक हुँदाखेरि हाम्रो यो अस्ति भर्खर आमा पछिको सानीमा भन्ने दाइ हुनुहुन्छ नि, उहाँले चाहिँ अलिकति प्रमोसन गराए हिसाबले चाहिँ अलिकति मान्छे डराएर मात्रै अलिकति त्यसमा चाहिँ मुभ नआएको हो। र त्यसमा पहिला पनि एउटा राम्रो कुनै पेसागत हिसाबले चाहिँ भन्दिनँ, तर बहुप्रतिष्ठित पेसा हुन्छ नि, जस्तो चार्टर एकाउन्टेन्ट, इन्जिनियर, डक्टर, त्यस्ता मान्छेहरू चाहिँ अलिकति मस्तले फस्या भएर चाहिँ के स्टप लस गराएर एकुमुलेट गर्ने कि भन्ने कुरो। कम्पनी आफूमा चाहिँ लङ टर्मको हिसाबले तपाईँले भन्नुभयो धेरै राम्रो कुरो छ होइन, तर तिनीहरूलाई स्टप लस गराएर अलिकति छिर्ने हो कि भन्ने मात्रै हो। कम्पनीको कैफियत केही छैन लङ टर्मको हिसाबले। लङ टर्मको हिसाबले तपाईँले जसरी कुनै इन्सुरेन्स सेक्टरलाई हेर्नुहुन्छ भने, इन्भेस्टमेन्ट सेक्टरलाई हेर्नुहुन्छ भने त्यसो हुनाले त्यो चन्द्रगिरी वा सोल्टी तोल्टी वा कुनै अन्य होटल सेक्टर पनि ठिक छ। तर अलिकति हामीले चाहिँ सकभर 2 रुपियाँ माथि नगरेर 2 रुपियाँ तल बार्गेनिङ गरेर किन्दाखेरि चाहिँ प्रत्येक रातो क्यान्डलमा चाहिँ आउँछ कि भन्ने मैले पनि एउटा आफ्नो सूचना चाहिँ सम्प्रेषण गर्न मात्रै खोजेको हो कि 2 रुपियाँ माथि चाहिँ नजाने, बरु 2 रुपियाँ बार्गेनिङ गरेर किन्ने। त्यो वाक्क दिक्क लागेका मान्छेहरूले चाहिँ पहिला जुन थेगा छ नि पहिलाको बुलबाट उनीहरूले 2700-2800बाट जुन थेगा छन् तिनीहरूले चाहिँ दिन्छन् कि जस्तो लाग्छ क्या मलाई। मेरो अनुभव अशोकजी, तपाईँलाई मैले भने मैले कम्पनीको बारेमा केही कैफियत भनेको छैन, तर किन्ने तरिका मात्रै मैले बताएको हो। किनकि त्यहाँ मान्छे माथि फसेको छ के, र कसैले बेच्नको लागि राजीनामा दिएछ आफ्नो पद प्रतिष्ठाबाट, त्यस हुनाले मात्रै भनेको। कम्पनीको बारेमा मलाई केही कैफियत छैन। लङ टर्ममा जानुहुन्छ भने सोलिड छ। अब एक हप्तामा, एक वर्षमा, 6 महिनामा, एक महिनामा कमाउने मान्छेलाई त्यस्ता कम्पनी काम छैन।
बसन्त सर, सोल्टी होटल चाहिँ कस्तो छ?
सोल्टी होटल त तपाईँको होटल सेक्टरमा वान अफ the बेस्टै हो। प्राइस पनि सबैभन्दा बेस्ट छ नि त। 10 रुपियाँको चिज 500 छ भने त्यो त 5000 रुपियाँ हो नि त। 5000 त कुनै होटल सेक्टरको छँदै छैन अहिले। 100लाई तपाईँले भ्यालुएसन गर्नुहुन्छ भने। त्यसो भए सोल्टीको कसो छ भने ऊ अब तपाईँले युनिलिभरलाई मानौ आज 45-50 हजार तिर्नुहुन्छ भने उसले पहिला सुरु युनिलिभरले चाहिँ बसामाडी हेटौँडामा कहाँबाट सुरु गरेको थियो, कति त्यो त्यहाँ त कट्ठा बिघा चल्छ, कति कट्ठा बिघाबाट सुरु गरेको थियो, कहाँ अब त्यो पुगिसक्यो अहिले। त्यस्तै सोल्टी हो क्या। सोल्टी अब त्यो महेन्द्र राजाले सुरु गरे होटल, अब आज त्यो 99 रोप्ने झन्डै 100 रोप्ने भनौँ न। अब नेपालगञ्ज सेपालगञ्ज पोखरा सोखरा इटरी सिटरी कुरो नगर्नुहोस्, काठमाडौँको मात्रै कुरा गर्दा पनि त्यो भ्यालुएसन जोड्नुहुन्छ भने यहाँ तपाईँले 50 के अरे 10को 500 पुग्यो भने चाहिँ कति गुणा भयो, त्यो लेभलमा चाहिँ त्यहाँको त्यति बेलाको प्रोपर्टीको भ्यालु कति छ, फेरि उसको गुडविलको भ्यालु पनि छ, त्यहाँ इन्फ्रास्ट्रक्चर पनि राम्रै छ। तपाईँ योभन्दा चाहिँ चरम बियरिस पहिला चाहिँ तपाईँको 292 300 हुँदाखेरि चाहिँ त्यो माओवादीको 63 सालमा जुन ऊ भयो नि हो, त्योभन्दा अगाडि चाहिँ त्यहाँ धेरै ठुलो ग्रुप छिरेर चाहिँ राम्रो अकुमुलेसन गरेर चाहिँ मेडिकलै कलेज त्यति बेला त चलाएको थियो नि त, मेडिकल कलेजै खोल्ने भनेर चाहिँ छिर्या हो। अनि पछि चाहिँ अब यो संविधान बन्यो, माओवादीको वार्ता पनि भयो, त्यसपछि होटल सेक्टर चाहिँ राम्रै छ चलाए हिसाबले चाहिँ मलाई के लाग्छ भने 500-600 700मा सोल्टी होटल चाहिँ अब नेपालको सेयर मार्केटमा चाहिँ कसैले सस्तो चाहिँ भन्ला, तर सस्तो चाहिँ होइन। बाँकी लगानी गर्ने चाहिँ आफ्नो इच्छा हुन्छ, तर डिभिडेन्डको हिसाबले उसले क्यास दिन्छ भने तपाईँलाई जहिले पनि यहाँ घाटा लाग्छ। किन सोल्टीको क्यास तपाईँले 500 तिर्नुहुन्छ, तर तपाईँले 10 रुपियाँको भ्यालुएसन गरेर हुन्छ कि, तर बोनसले चाहिँ राम्रो दिन्छ। तर उसको अब सम्पत्तिको हिसाबले जस्तो अघि तपाईँले हाम्रो एउटा साथीले सोध्नुभयो नि कुन बैङ्कको सबैभन्दा राम्रो सम्पत्ति छ भन्ने कुरो, त सम्पत्तिको पनि कोर भ्यालु ब्यालेन्स सिटमा आएको हुँदैन, किनकि कर पनि तिर्नुपर्छ। होइन भने नेपालमा सबैभन्दा राम्रो सम्पत्ति भनेको चाहिँ नेपाल बैङ्कको छ, तर देखाउनको लागि चाहिँ नयाँ बैङ्कहरूले चाहिँ धेरै ओभर भ्यालु गरेर देखाउँछ, कर पनि तिर्छ, राम्रै कुरो के त राज्यलाई कर त आएकै छ नि, तर नेपाल बैङ्कले त्यसलाई चाहिँ जहिले पनि अन्डर इस्टिमेट अन्डर भ्यालु गरेर देखाउँछ कि। त्यस्तै हिसाबले होटल सेक्टरमा यदि सम्पत्तिको भ्यालु तपाईँले गर्नुहुन्छ भने अब मलाई के लाग्छ भने नेपाल बैङ्क जस्तै सोल्टीको पनि धेरै राम्रो छ सम्पत्ति भ्यालु।
सर, यो ओएचएलको पनि सम्पत्ति त बढेको रहेछ नि त सर।
ओएचएल त त्यो रेडिसन ग्रुप अन्तर्गतको हो, उसको पनि सम्पत्ति कहाँ मैले भनेको छु र बढेको छैन भन्ने कुरो। तर सोल्टीसँग मापदण्डमा मिलाउनुहुन्छ भने तारागाउँ, ओएचएल, चन्द्रगिरीलाई चाहिँ तपाईँले अलिकति मापन गर्ने हिसाबले चाहिँ अलिक फरक पाउनुहुन्छ। ओएचएल बढ्दै त्यत्रो रेडिसन होटल, त्यो ओरिएन्टल ग्रुप, ओरिएन्टल होटल भन्ने थोरै ओरिएन्टल ग्रुप हो, त्यो अनुसार रेडिसन होटल खोइ के के तिनीहरूको बिजनेस छ त्यो अनुसारले हो।
सरलाई सुन्नु न, सरलाई त्यहाँ रेडिसनको चाहिँ एउटा अपार्टमेन्ट रेजिडेन्सी खुलेको थाहा छ?
मैले सुनेछु।
अपार्टमेन्ट रेजिडेन्स भयो क्या सर।
म अपार्टमेन्ट त्यो त अपिले पनि त त्यत्रो जावला खेलमा त्यत्रो त्यो सबै सुनेको छु, त्यो तपाईँले भनेको कुरो मैले बुझेको छु।
उनीहरूको प्लान अपीको प्लान हो। सुन्नु न एकछिन सर, अपीको चाहिँ प्लानिङ होला, यसको चाहिँ बनेर।
आइस त्यही पनि तपाईँले त्यसलाई लिक्विड गरेर भ्यालुएसन गर्नुहुन्छ भने तपाईँको सोल्टीको हाराहारीमा आउँछ, आधी पनि आउँदैन। जानुहोस्, यो कुरो मान्नुहुन्छ?
अनि सोल्टीको त तपाईँले आफैले भन्नुभयो त, सुन्नु न, तपाईँले आफैले भन्नुभयो त 5,000 रुपियाँ मूल्य छ।
5,000 मूल्य छ, त्यो अनुसारको उसको त सम्पत्ति पनि छ नि त।
तपाईँलाई ओएचएल चाहिँ, ओएचएल पनि त अलिकति जस त्यति धेरै महँगो
मैले तपाईँलाई आधा भनिदिएँ होइन, मैले तपाईँलाई ओएचएल महँगो भने होइन, ओएचएल पनि त ओएचएल, तारागाउँ, चन्द्रगिरी जे पनि लिनुहोस्, होटलमा पोटेन्सियल छ, तर तपाईँ सम्पत्तिको मूल्याङ्कन गर्नुहुन्छ भने आजको डेटमा सोल्टी होटल अगाडि छ, जसरी बैङ्कमा नेपाल बैङ्क अगाडि छ भने तपाईँले फेरि मेरो म्यानुपुलेट नगर्नु, मैले ओएचएल खराब हो किन्ने।
होइन। नेपालगञ्जको होटल थाहा छ सर, म आफै बसेको छु क्या त्यहाँ, नेपालगञ्जको होटलमा थाहा छ कि।
अच्छा, एउटा कुरो भन्नु
क्यापिटल हो, एनआइएमबी क्यापिटल।
हो, जब तपाईँलाई त्यति थाहा छ, तपाईँले त्यहाँ इन्भेस्ट गर्नुभएको छ, मैले पनि गरेको छु। पहिला योभन्दा पहिले को थियो?
त्यो थाहा छैन सर मलाई, अब कहाँ सबै थाहा हुन्छ।
योभन्दा तुरुन्त हो, त्यसैले भनेको पहिला त्यो एउटा त्यो थियो नि, अहिले यो सनराइज क्यापिटल के भएको छ नि, यो कमलादी कमल पोखरीनिर हो, त्यही थियो। अब मलाई पनि त अहिले पनि लाग्छ त्यही छ। म यति पुरानो लगानी गर्दा नि मसँग त्यसको त्यो निलो कालो मन्दिर सन्दिरको त्यो के के फोटो भएको वाला पनि मसँग सर्टिफिकेट थियो कि। मैले यो ओएचएललाई खराब भनेको छैन। आज पनि मेरो कुनै एउटा एकाउन्टमा हेरेपछि त्यो केही न केही किता होला कि, किन म जिरो गर्दिनँ।
ठिक छ सर, मैले बुझेँ सरको कुरा बुझेँ होइन, तर हामीलाई चाहिँ उसले सिटी होटलले पनि राइट चाहिँ खुवाउन लाग्छ है हामी सबैजनालाई।
होइन, राइट यसो हुन्छ कि राइट भने त सिटी होटल आउला, अर्को आउला, अब हाइड्रोहरू पनि खुवाउँछ, त्यो ठिक छ। राइट खुवाउने कसरी खुवाइरहेछ, राम्रो छ नराम्रो छ, मैले त्यो भने होइन कि। राइट बोनसमा हामीले कति लगानी नगर्ने त्यो हाम्रो सेल्फ जजमेन्ट हुन्छ। त्यो प्रकाश दाइले भन्छ your money your विस, यो तपाईँले हामीले आफ्नो निर्णय गर्ने हो। तपाईँ कता जानुहुन्छ तपाईँ जानुहोस्।
अनि सिटी होटललाई
म कुनै पनि कम्पनी, कुनै हाइड्रो, कुनै माइक्रो, कुनै बैङ्क, कुनै सेक्टरको कुनै इन्भेस्टमेन्ट कम्पनी कसैलाई पनि खराब गर्दिनँ। म खराब मात्रै के भन्छु भने तपाईँले जस्तो हिजो कसैले 2700मा एनएफएस किनेर चाहिँ तुरुन्तै 600-700मा आयो भने हो, त्यस्तो कम्पनीबाट तपाईँहरू चाहिँ हामीहरू चाहिँ कमसेकम जोगाउनुपर्छ के।
अनि सुन्नु न सर,
जस्तो एसडिएलले हिजो 79, हिजो 7900बाट आयो नि, अहिले 1000 मुनि आयो नि, हो त्यस्तोबाट हामी बचौँ मात्रै भनेको।
सरको कुरा बुझेँ मैले, तर सिटी होटलको के छ भन्दाखेरि अनि सुन्नु न सर,
मैले तपाईँले सुन्नुहोस्, अहिले तपाईँको लगभग 43, मोर देन 43 खर्बभन्दा माथिको मार्केट छ। यो हामी क्लब हाउसमा आएर हाम्रो यहाँको वेटेज 1 खर्ब पनि छैन। हामीले बजारलाई हल्लाउने डलाउने केही पनि होइन। अब कहिलेकाहीँ कुनै दिनो सानोतिनो कम्पनीमा चाहिँ यसो उसो गऱ्यो भने मात्रै कुरो हो, नत्र हामीले यहाँ गफ गरेर के हो, तर एक अर्कालाई केही इन्फर्मेसन निष्पक्ष, मैले तपाईँलाई कुनै पनि सेयर किन्नुहोस् भनेर रेकमेन्ड पनि गरेको होइन, बेच्नुहोस् भनेर पनि रेकमेन्ड गरेको होइन है त।
फाल्नेको हो। होइन, सरको कुरा ठिक छ, सरको कुरा ठिक छ, तर सिटी होटलले चाहिँ अब फेरि अहिले नयाँ ब्रान्डिङ पनि लिएको छ क्या सर। अनि त्यो चाहिँ एकदम प्रतिष्ठित ब्रान्डिङ लिएको छ क्या अहिले हायतको सिटी होटलले, त्यसले पनि अलिकति गर्छ होइन। अनि जहिले पनि फाइनेन्सियल प्लस तपाईँको ब्रान्डिङको पनि कुराहरू हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ, तर मेरो पर्सनल भ्यू है।
हो, आफ्नो पर्सनलै भ्यू हाल्ने हो। त्यही सोल्टीको आसपासमै सिटी होटल छ, भर्खर खुलेछ, त्यो नराम्रो चाहिँ म केही पनि भन्दिनँ, तर लगानी गर्ने मान्छेले आफै डिसिजन अब त्यही आसपासमा छ।
अनि यस्तो हो क्या सर, फेरि हामीले अब स्टक मार्केटमा चाहिँ इन्भेस्टमेन्ट गर्ने भनेको अब आजको हेरेर होइन कि फ्युचरको रिटर्न हेरेर, फ्युचरको क्यास फ्लो हेरेर, फ्युचरमा हुन सक्ने रिटर्न हेरेर हो नि त सर।
गर्ने इन्भेस्टमेन्ट गर्नेले जहिले पनि लगानी गर्ने भनेको फ्युचरलाई नै हेरेर हो। अब आज तपाईँलाई भन्छु, तपाईँले कुनै कुनै सेक्टरमा हेर्नुहुन्छ जस्तो इन्सुरेन्समा होइन, हाइड्रोमा हेर्नु होला, बैङ्कैमा हेर्नु होला, फ्युचर हेरेर मान्छेले कति गर्दैछ तर प्रेजेन्ट हेरेर कति गर्दैछ त्यो पनि त हामी हेर्न सक्छौँ नि। हो, त्यस्तै इभ्यालुएसन गरेर हामीले एकअर्कालाई चाहिँ सेयरिङ आफ्नो नलेज मात्रै गरेको हो। मैले गरेको रिक्वायरमेन्ट अनुसारले म कसैलाई पनि नकिने पनि हुन्छ।
सर
म त अझ के भन्छु, मैले गरेको रिक्वायरमेन्ट अनुसारले कसैले नकिन्नु होला।
तर सरको कुरा एकदम ठिक छ होइन सर। सरलाई मैले फन्डामेन्टलिस्टको रूपमा एकदम राम्रो माने होइन सर। तर अलिकति हामी चाहिँ सानो क्यापिटल हुनेहरू चाहिँ अलिकति क्यापिटल गेन खानेतिर पनि आकर्षित हुनुपर्छ है। मैले चाहिँ सबैलाई इन्करेज गरेँ।
एकदम एकदम दुरुस्त। क्यापिटल गेन खानको लागि त मोमेन्टम अनुसारले म पनि तपाईँभन्दा सायद कम नहुला होइन। म यस्तो तपाईँ यो नसोच्नुहोस् कि म पनि ट्रेडिङ गर्दिनँ, म पनि किन मैले पनि तिन तिनवटा बैङ्कबाट लोन लिएर चाहिँ सेयर मार्केटमा लगानी गरेको छु। त्यो लोन लिने मेरो हिस्सा अलग हुन्छ, ट्रेडिङ गर्ने हिस्सा अलग हुन्छ। त्यसो हुनाले म पनि मस्तले मजाले मजाले ट्रेडिङ गर्छु होइन, मजाले म पनि क्यापिटल गेन खान्छु, त्यो त खुसी कुरो।
होइन, सरले गर्नुहुन्छ, सरले पनि हामीलाई पनि अलिकति इन्सपायर गर्नु पर्यो, अलिक इन्करेज गर्नु पर्यो क्या क्यापिटल गेन खानलाई।
यसो हुन्छ के सर, यदि क्यापिटल गेन खाने मान्छे नभए बजार चल्दैन, बजारै चल्दैन। मान्छेले ट्रेडरहरूलाई गाली गर्छन्, म त ट्रेडरहरूलाई धन्यवाद दिन्छु। ट्रेडरहरू आएछन्, किन ट्रेडर भनेको उनीहरूलाई जहिले पनि म त्यसैले कसैले ट्रेड गराउँछ, म हेर यहाँ ट्रेड गर्छु भने यहाँ जसमा बढी भोल्युम आयो, जसमा बढी मोमेन्टम आयो त्यहाँ तिमीहरू गर, मजाले गर।
तपाईँले इन्करेज गर्नुपर्छ क्या सर।
तर ट्रेड गर्छौ भने स्टप लस र प्रफिट बुक चाहिँ एउटा सिद्धान्त चाहिँ बोकेर हिँड। इन्भेस्टमेन्ट गर्छौ भने अब तिमीहरू भर्खर केटा छौ यार, तिमीहरूले प्रत्येक महिना वा प्रत्येक वर्ष प्रत्येक 3 महिना 6 महिनामा लाउन सक्छौ भने तिमीहरू एसआइपी पनि होइन कि, म त एसआइपीको जस्ट एगेन्स्टमा छु, म त इक्विटी एसआइपी भन्छु। आज कमाउन सक्, यदि कोही मान्छेले महिनामा 50,000 रुपियाँ हाल्नु सक्छ भने त्यसले 2-5 हजार जाने कुनै कुनै म्युचुअल फन्डमा एसआइपी गर्ने, त्यसले इक्विटी एसआइपी गर्ने नि। एक महिनामा यो सेक्टर यो कम्पनी किने, अर्को महिना अर्को सेक्टर, त्यसले चुप लागेर 10-15 वर्ष 20 वर्ष त्यस्तो गर्यो भने सायद त्यसको मुला त्यो के अरे के भन्छ नि त्यो ब्रिटिस लाउरीको पेन्सनभन्दा राम्रो पेन्सन आउँछ कि 20-25 वर्षमा, कुनै पेन्सनै खानु पर्दैन उसले। तर एउटा सिद्धान्त, नैतिकता, सिद्धान्त, धैर्यता अनुसारले उसले गर्नु पर्यो। अब यसले यति कमायो, यसले यति प्रफिट बुक गर्यो, मैले किन गरिनँ भनेर आत्तिएर चाहिँ त्यो फेरि चाहिँ खरिद बिक्री गर्ने, ट्रेडिङ गरेर छिर्ने भनेपछि चाहिँ अब त्यसले चाहिँ फेरि त्यसैले हो कि बढी ठुलो धोका पाउँछ। हामीलाई के छ सर, अब हाम्रो त मेरो त उमेरै 52 वर्ष पुगिसक्यो, हामीले त अब आउने नयाँ जेनेरेसनलाई सल्लाह मात्रै दिने हो, बाँकी उनीहरूको निर्णय गर्ने क्षमता आफै छ, हामीभन्दा राम्रो छ कि। तर हामीभन्दा राम्रो भए पनि हामीले पनि हिजो त्यस्तो गर्दाखेरि कहीँ केही धोका पाएका थियौँ कि त्यस्तो नपाउन् भन्ने हिसाबले चाहिँ हामीले कहिलेकाहीँ आएर यसो माथि, अरू बेलामा त फुर्सदै हुँदैन, अब यसो कहिलेकाहीँ बेलुका फुर्सद भयो भने आउने सल्लाह मात्रै दिने हो सर, सल्लाह दिने हो, आफ्नो भ्यू गरिदिने हो। मैले भनेको मेरो सल्लाहले कसैलाई किन्न केही पनि जरुरी छैन। मेरो सल्लाहलाई चाहिँ एकचोटि चाहिँ फेरि गएर आफ्नो मोबाइल छ कि ल्यापटप छ त्यहाँ क्लिक गरेर त्यो कम्पनी सेक्टरलाई चाहिँ यसो हेर्ने, दाज्ने, अनि विगतको हिस्ट्रीहरू पनि हेर्नुपर्छ। विगतको हिस्ट्री हेर्दा के थाहा हुन्छ भने यो कम्पनी कहाँबाट कहाँ गएर कहाँ ओर्ल्याएको थियो, कति। जस्तो कुनै कम्पनी तपाईँले अस्तिको बुलपछि चाहिँ त्यसको फेयर जुन हाई प्राइसबाट चाहिँ 15-20% को पनि प्राइसमा आएको हेर्नु भएको छ नि, तर अस्तिको बुलमा कुनै कम्पनी यदि हाई प्राइसमा थियो त्यसको आदि पनि छैन नि त। त्यो पनि एउटा अलिकति अहिले नयाँ लगानीकर्ताले न्यू जेनेरेसनले चाहिँ जजमेन्ट चाहिँ गर्नुपर्छ कि हो हल्ला गरेर कमाउनु चाहिँ कतै। जस्तो अब मेरो छोराले 5 लाख लिएर गएर कुनै कम्पनीमा गएर 5 लाखलाई 2.5 लाख बनाए पनि 10 लाख बनाए पनि उसलाई पनि के फरक पर्ला, मलाई पनि के फरक पर्ला, त्यो अलग कुरो मेरो उमेर अनुसारले मेरो छोरा अनुसारले। तर जसको सबै पुँजी नै त्यही हो त्यसलाई त धेरै ठुलो फरक पर्छ। ल सर अघि कुरा गरेर सर पनि जानुभयो, मैले पनि दिएँ, अब यहाँ नवराजी पनि आउनुभएछ। ल प्रकाश दाई अब तपाईँ पनि केही दिनु ल, म एकछिन म्याच हेर्दैछु ट्याक्क यसो।
होइन बसन्त सर, एकछिन दिनु न यार, तपाईँले राम्रो दिनुहुन्छ क्या, तपाईँकै सुन्न आएको हामीले।
होइन, अब के दिने, के को बारेमा दिने हो? मैले दिएँ भने, अब दियो भने एनआरएन सिएचडिसी दिने हो कि इन्भेस्टमेन्ट सेक्टर भनौँ न सबै अलिअलि त्यसको दिने हो, नभए कि एलआइसिएनको दिने हो, दह्रो अझ दह्रो एलआइसिएनको दिने हो। अब कति एउटै कुरा दिने हेर्नु बसन्तजी, कति एउटै कुरा दिने।
ए दाई जहाँ दिए पनि हुन्छ, एलआइसीको बारेमा मैले नदिनु। अस्ति तपाईँको राइटको बुक क्लोज पछि 1600 पुगाएर चाहिँ कुनै कुनै ब्रोकरहरूले चाहिँ अलिकति केही गर्न खोजेका थिए, तर त्यही हो कि हाई क्यापमा चाहिँ गर्न सक्दैनन्, बायर क्रिएट गर्न सक्दैनन्, सक्सेस पनि हुँदैनन् होइन। 1600 त बुक क्लोज पछि त पुगाएकै हो नि त तपाईँको एलआइसिएनलाई होइन।
अब आज 900 आइगयो।
अब अर्कोको हातमा गइसकेको छ अरे भन्ने सुनेको छु होइन।
तपाईँ होइन, तपाईँ ढुक्क भएर बस्नुहोस्। अब भोलि आइतबारदेखि चाहिँ बजार बढेर सबै सेक्टर बढेपछि चाहिँ यहीँबाट चाहिँ एलआइसिएन पनि फर्किन सक्छ। यदि यस्तै ल्याङल्याङ भएर धेरै होइन कि 14-15 दिन अझ चल्यो भने मस्तले तपाईँ होइन म पनि 900 मुनि एलआइसिएन किन्न पाउँछु। अब भोलिदेखि बजारै बढ्यो भने त सबै सेक्टर बढ्छ, सबै कम्पनी बढ्छ। एलआइसिएन त के त्यो त झन् फेयर कम्पनी हो, फेयर कम्पनी त झन् नबढ्ने कुरै हुँदैन। त्यहाँ अलिकति इगो वार हिट भएर चाहिँ अस्ति त्यो एउटा त्यो अक्सन पछिबाट चाहिँ त्यहाँ अलिकति भित्रभित्र चाहिँ अलिक छ के इगो वार भएछ, त्यहाँबाट चाहिँ त्यसलाई अलिक पेलिया हो।
उम्, उम्,
होइन भने त तपाईँको बुक क्लोज पछि त राइटको बुक क्लोज पछि त 1600 पुगाएकै थिए नि त्यसलाई डम्प गर्नको लागि, पुगाएकै थिए, पुगेको होइन, पुऱ्याइएको थियो त्यहाँनिर, तर त्यहाँ बाहिर क्रिएट गर्न सकेन कि।
पुगेकै थियो त, थियो त।
तपाईँले जस्तो हिजोको दिनमा अब कुनै कम्पनीलाई 2700 पुगायो, त्यहाँ बाहिर क्रिएट गर्न नसकेर त आज 600-700मा छ नि त। त्यसो हुनाले पुऱ्याएर पनि हुँदैन।
होइन, सिएचडिसी एनआरएनले बायर क्रिएट गर्दै बिस्तारै स्लोली स्लोली बढाइरहेको छ नि।
ठिक छ, यसो हुन्छ कि,
बायर क्रिएट गर्दै नयाँ बायरहरू ठोकिँदै गइरहेका छन् क्या, ठोकिँदै गइरहेका छन् सिएचडिसी एनआरएन।
यसो हुन्छ के दाइ, बायर क्रिएट गर्ने कम्पनीमा जुन दिनसम्म बायर क्रिएट भयो नि त्यहाँसम्म चाहिँ त्यो पुगिन्छ, वा अब सर्कुलर ट्रेडिङ गरेर पनि भोल्युम देखाउनलाई पनि त्यो पुगाइन्छ कुनै पनि कम्पनी, तपाईँ सिएडिसी भने। तर जुन दिन त्यो ब्रेक डाउन हुन्छ नि, जब त्यो टुट्छ नि, त्यहाँको विश्वास जब टुट्छ नि, अनि त्यही हो कि 2700बाट 600-700मा एनएफएस आयो है, सक्यो।
त्यसपछि फिनिस। अब त्यो त त्यो एउटा इक्वेसन बिग्रियो भने फिनिस सक्यो।
अब के छ भने तपाईँ त्यहाँ स्टप लस गर्न सक्नुहुन्छ कि हुन्न, मौका पनि पाउनुहुन्छ कि पाउनु, तपाईँले बेच्ने पनि त मौका पाउनु पर्यो नि। 100 किताबवालाले त यसो अब एमकेटीमा हान्दैला पनि 10% मुनि पनि सम्म पनि जाला, त्यो ठिकै छ। तर कोहीसँग 50,000 किता छ भने त्यसले त्यो लेभलको 50,000 किता त त्यो कम्पनीको जब झर्न थाल्यो भने 50,000 50 दिनमा पनि बिक्री नहुने अवस्था आउन पनि त सक्छ नि त। त्यसलाई पनि त हेर्नु पर्यो नि त, हामीले सिक्नु त त्यो पनि पऱ्यो कि परेन
अब 50,000 त एचआइडिसिएल पी हुनु पऱ्यो नि 50,000 हुन त। अब सिएचडिसी कहाँबाट ल्याउने हो 50,000 मैले?
होइन। तपाईँले अब तपाईँसँग पो त छैन नि, कोही मान्छेसँग त होला नि 50,000 होला, 25,000 होला, 20,000 होला, त्यो पनि भोलि
एचआइडिसिएल पी भयो भने ल 50,000को कुरो गरौँ न त भन्ने हुन्थ्यो। त्यही आफूसँग एचआइडिसिएल छ।
तपाईँसँग छैन नि दाइ। जसले म्यानुपुलेट गरेर सर्कुलेटेड ट्रेडिङ गरेर त्यहाँ पुगाएको हुन्छ नि, त्यो ग्रुपसँग त तपाईँले 50,000 धेरै सानो सोच्दा हुन्छ कि। ब्रोकर पनि होल्डिङमा हेर्नुहुन्छ भने तपाईँले
उनीहरूको लागि त अब त्यो जसले चलाउने यसको चलाउने मान्छेहरूसँग त कम्तीमा
हामी सानो मान्छेको त हामी कुरो नगरौँ, हामीले ठुलोको एउटा मूल्याङ्कन मात्रै गर्ने हो कि।
होइन, उनीहरूसँग त होला नि अब कति कति लाखौँ लाख किताहरू होला नि। अब त्यसमा त कुनै दुई मात्रै छैन नि।
हो,
अब त्यो प्रमोटर खुलेको दुइटैको प्रमोटर खुल्याएर बसेको छ,
मेन कुरो के छ भने माथि पुऱ्याएपछि मैले भन्नै त्यही खोज्दै दाइ, माथि पुऱ्याएपछि बायर पनि ल्याउन सक्नु पर्यो कि, ओरिजिनल बायर।
उनीहरूसँग त लाखौँ लाख होला नि।
अब आफैले आफैले जस्तो तपाईँ हेर्नुहुन्छ नि, कुनै कुनै दिन त्यो केही नभयो कम्पनीहरूको पनि, जस्तो पहिला तपाईँको त्यो लो क्यापको विकास ब्याङ्क फाइनेन्सहरू पनि चल्दाखेरि टप फाइभमा उनीहरू नै हुन्थे कि कारोबारमा हुन्थे नि। किन त्यहाँ कसैलाई अब राम्रो कम्पनी हाई क्यापहरूमा चाहिँ कसैलाई इन्ट्रेस्टै छैन, एकुमुलेसन चलिरहेछ, अनि उनीहरूलाई पम्प गरेर डम्प गर्नु छ नि, त्यो माथि नै आइरहन्थ्यो कि। किन प्रकाश दाईले अब तपाईँ प्रकाश दाईले मलाई बेच्नुभयो, मैले नवराजीलाई बेचेँ, नवराजीले रियासीलाई बेच्नुभयो, ब्रोकर पनि फरक छ, अनि मान्छेले हेर्दाखेरि ब्रोकर होल्डिङमा डिफ्रेन्ट चेन्ज छ कारोबार भइरहेको। अब तपाईँ बुझ्नुहुन्छ पक्कै पनि राम्रोसँग बुझ्नुहुन्छ, म पनि बुझ्छु, नवराजी बुझ्नुहुन्छ, रियाजी पनि बुझ्नुहुन्छ। तर बिचरा त्यो अब बुवाको हजुरबुवाको 5 लाख 10 लाख लिएर आएर केही सबै के अरे त्यहाँ गुमाए पनि त्यसको डबलै गऱ्यो भने पनि एक महिनामा केही फरक पर्दैन कि उसको प्रपर्टीले। त्यस्तो मान्छेले त त्यो बुझ्दैन त, उसले त मोमेन्टम हेर्छ, त्यहाँको रेजिस्टेन्स हेर्छ, सपोर्ट हेर्छ, अनि त्यहाँबाट उसले लगानी गर्छ नि त। हामीले त्यो हिसाबले मात्रै मैले कुरा गर्नु खोजेको हो प्रकाश भाइ।
बुझेँ, त्यति त बुझेँ मैले नि।
बसन्त सर, अनि अब यो बजारमा त कतिपय कम्पनीहरू त 1800को इन्डेक्स हुँदाको लाइनमा आइपुगेका छन्।
ल ल
यो बिबिसीहरूले अलि माथि राखेको छ बजार, अनि धेरै सेक्टरहरू त निकै तल पनि आइसकेको अवस्था छ त, यसलाई कसरी हेर्नु भएको छ?
यसो छ के, यसलाई मैले मात्र तपाईँले एक सेन्टेन्समा भन्छु, तपाईँलाई लागेको त्यसमध्ये राम्रो कम्पनी चिन्नुहोस् जसले मिनिमम 10% वा त्योभन्दा बढी दिन सक्छ भने, यदि तपाईँलाई लाग्छ कि 1800 2200को रेटमा आएको छ भने त्यसैमा तपाईँले आफ्नो प्रोपर्टी वा इन्भेस्टमेन्ट गर्नुहोस्। तर कम्पनीमा केही कैफियत हुनु हुँदैन। मिनिमम अहिलेको तपाईँको फिक्स्ड डिपोजिट 5-6% छ भने त्यसले विगतको हिस्ट्री हेर्नुहोस्, 5-10% वा त्योभन्दा माथि दिएछ भने तपाईँ त्यहाँ आरामले एकदम आँटेर लगानी गर्नुहोस् के। यही हो कि यही तपाईँले जहिले पनि हिस्ट्री केलाउनुहोस् कि जब कुनै बियरिसमा कसैले राम्रोसँग लगानी गरेको छ भने त्यहाँबाट अब तपाईँ चाहिँ के ढुक्क हुनुहोस् भने अब यो एक दुई महिना जे जे हडल्स भए पनि, बजेट आए पनि, मौद्रिक नीति आए पनि, गभर्नर आएपछि यी सबै हडल्सहरू हट्यो भने चाहिँ बजारले अहिले जुन इन्ट्रेस्ट रेटको जुन लो लागेको छ नि, यो अहिले तपाईँको कोरोनाको बुल आउँदाखेरि जुन लो लागेको थियो त्योभन्दा पनि लो लागिसकेको छ र अझ पनि लो लाग्थ्यो, तर महाप्रसादजीले 3%को बचतको चाहिँ राखिदिनु भयो, त्यो भएर चाहिँ हो। त्यति बेला एनआइबी मलाई याद छ कतिवटा बैङ्कले चाहिँ 1% पनि बचतमा झारिसकेका थिए कि, तर यो कन्डिसनले चाहिँ 3%भन्दा बढी झार्न नसकेर हो। नत्र मेरै म तपाईँलाई मैले साङ्ग्रिलाबाट महालक्ष्मीबाट लोन खाएको छु, 16.67 साङ्ग्रिलाको 8.87मा छिरेको 16.67 पुग्यो, अहिले 8.62 आइसकेको छ। तपाईँसँग कोही छ भने साङ्ग्रिलाको मान्छे सोधिलिनु होला, मेरो नाम बसन्त नेपाल हो, मेरो अहिले 8.62मा आएछ, जबकि मैले 16.67 तिरेकै हो, 8.87मा छिरेकै हो। त्यसो हुनाले अब यहाँ हामी डराउनु पर्ने चाहिँ कहीँ कोही पनि छैन। तपाईँको कम्पनी सेक्टर त अब तपाईँ छोडिदिनुहोस्, इन्डेक्स पनि छोडिदिनुहोस्, नेप्से कति गयो, नेप्से अहिले घटाइ घट्दैछ, तर कुनै कम्पनी कति बढाएछ। अब हामीले किन हाम्रो बजारमा के छ भने लगानीकर्ताहरू जुन हिसाबले भित्रिए अब उनीहरू बाटो पनि हुँदैछन्, सबैले सही के हो गलत के हो, कहाँ अब कति नाफा गर्नुपर्छ, कति घाटा गर्नुपर्छ, कहाँ स्टप लस गर्नुपर्छ, कहाँ प्रफिट बुक गर्नुपर्छ, बिस्तारै मान्छेले बुझ्दैछन्। त्यसो हुनाले अब हामीले इन्डेक्स के भएको छ, सेक्टर के भएको छ, इन्डेक्स चले अनुसारले तपाईँको कम्पनी वा तपाईँको सेक्टर नचल्न सक्छ, तपाईँको सेक्टर चले अनुसारले पनि तपाईँको कम्पनी नचल्न सक्छ। त्यसो हुनाले तपाईँले अब इन्डेक्सको टेन्सन कम लिनुहोस्, त्योभन्दा कम टेन्सन तपाईँले आफ्नो सेक्टरको लिनुहोस्, सबैभन्दा बढी तपाईँले आफ्नो कम्पनीको लिनुहोस्। के अब हामीले यसरी एनालाइसिस गर्नुपर्छ पुरा इन्डेक्स र सेक्टरलाई। अनि तपाईँले आफूले इन्भेस्ट गरेको कम्पनी तपाईँ कति गर्नुहुन्छ, 5-10वटा 15वटा 20वटा कम्पनीमा गर्नुहुन्छ। अब यो 300वटा कम्पनी र समग्र इन्डेक्स र तपाईँले अब इन्भेस्ट गरेको कुनै सेक्टरको कुनैमा 20वटा, कुनैमा 90 पनि छ, कुनैमा 30वटा, कुनैमा 5-6वटा होला। त्यसो सबैको टेन्सन लिने भने नि त आफूले गरेको लगानीको कम्पनीको पो त टेन्सन लिनु पर्यो नि त, हो कि होइन भन्नु ल।
होइन, म त त्यो एनआरएनमा लागेको त खासै अरू कारणले त त्यसको इपिएस सिपिएसको कारणले चाहिँ अहिले आएको पब्लिस भएको इपिएस सिपिएसको कारणले होइन, होइन। अरू त्यस्तो त्यो तोपवाला म्यानेजमेन्ट त्यो केही पनि होइन, त्यो तोपवाला बिओडी पनि होइन। अब एभरेजै हो, अब होइन एभरेजै बिओडी, अब सबै त एभरेजै कम्पनी हो होइन। तर एउटा कुरा चाहिँ मैले पढ्दै जाँदा चाहिँ के भेटेँ भने त्यसमा एचबिपिएलको चाहिँ 33 लाख किता रहेछ। प्रमोटर सेयर जुन अस्ति खोलेको त्यो चाहिँ बेच्यो भन्ने हल्ला अनि अब अलिअलि चलाएको छ के अरे, हो कि होइन नि थाहा छैन मलाई त, हो कि होइन पनि थाहा छैन। त्यो अनि फेरि रुपी भ्यालु ट्रान्ज्याक्सन जुन डे टु डे ट्रान्ज्याक्सन हुन्छ त्यसैमा चाहिँ कन्सिस्टेन्टली के एक दिन मात्रै भयो भने ल टप टेनमा जहिले पनि टप टेनमा कहिले सेकेन्ड हुन्छ, कहिले फोर्थ हुन्छ, कहिले फिफ्थ हुन्छ। टप टेनमा कन्सिस्टेन्टली परेको देख्दा त अब मान्छेले त्यहीँ नै खेलकुद गरिरहेका छन् क्या। त्यसैमा एनआरएनमै अब 1800मा किन्ने 2000 बेच्ने, अनि अर्कोले 2000 किन्छ त्यसले 2200 पुर्याउँछ, अनि त्यसले 2200 बेच्छ, त्यस्तै त्यस्तै। अनि यही मान्छेहरू जुनले अब 1800बाट 2000 बेच्यो नि उसले त नाफा गरेछ। अब त्यो मान्छे गएर 2200मा ठोकिन्छ, 2200मा ठोकिन्छ, ल 2200बाट म 2400 2500मा बेच्छु भनेर त्यसरी ठोकिँदै गएको छ जस्तो लाग्छ मलाई। र अन टप अफ that अब इन the worst case अब साह्रै त्यो गइगएकै नि होइन, 8-10 इपिएस त छ। अब त्यसलाई त्यही भाउ अनुसार त धेरै मानिँदैन, अब त्यसलाई मैले मान्दिनँ, तैपनि 8-10 इपिएस पोजिटिभ छ। अब कम्पनीको ऊ पनि ठिकठाकै छ। पछि अब इन्भेस्टमेन्ट हाइड्रोमा अरू अरूमा पनि गरेको छ, पछि होला नि त भनेर किन्दा किन्नै नहुने स्टक्स अब भाउ मिल्यो भने किन्नै नहुने स्टक चाहिँ होइन रहेछ, जुन दिव्य ज्ञान चाहिँ मलाई अलि पछि प्राप्ति भयो। 1100 यसको भाउ हुँदा, 1100, 1400, 1500 हुँदा भए, 1700, 1800 हुँदा यसको ज्ञान प्राप्ति भएको मलाई चाहिँ बिस्तारै बिस्तारै जति किन्दै गयो त्यति ज्ञान धेरै प्राप्ति हुँदै गयो। अब त्यसैको किन पैसा हालेपछि मान्छे दिमाग लाग्छ नि, कहाँबाट यसको इन्फर्मेसनहरू पाइन्छ भनेर खोजिन्छ, नेटमा खोजिन्छ, सबै गरिन्छ, कम्पनीमा खोज्छ।
इन्फर्मेसन प्रकाश दाई, तपाईँले त्यत्रो लगानी गर्नुभएछ, तपाईँ इन्फर्मेसन खोज्दै हुन्छ। म तपाईँलाई भर्सक सेपरेटमा होइन, म तपाईँलाई 2000 रुपियाँ खर्च गर्नुहोस्, म दुईवटा डेट दिन्छु कुनै पनि स्क्रिप्टको, त्यो दुईवटा डेटको इन्फर्मेसन लिएर आउनुहोस्। त्यहाँबाट तपाईँ लगानीकर्ताको नाम र कितालाई भेरिफाई गर्नुहुन्छ भने तपाईँ भोलिपल्ट कि त अझ बढी थप्नुहुन्छ कि त्यहाँ तुरुन्तै बेचेर भाग्नुहुन्छ। दुईवटा डेट दिन्छु।
होइन, मैले बुझेँ, मैले फेरि भन्नु त बसन्तजी, फेरि भन्नु त, मैले बुझिनँ।
तपाईँले जुन अहिले इन्फर्मेसनको कुरो गर्नुभयो नि, एउटा इन्फर्मेसनलाई 1000, अर्को इन्फर्मेसनलाई 1000, त त्यसमा कस्तो हुन्छ, दुईवटा डेट हुन्छ कुनै पनि कम्पनीको, त्यसको लो कहिले लागेको थियो, हाई कहिले लागेको थियो, र त्यसको एउटा एभरेज हामीले निकाल्नुपर्छ कि त्यो एभरेज भोल्युम वा त्यसको एभरेज प्राइसको हिसाबले दुईवटा डेट तपाईँले डिटरमाइन गरेर चाहिँ तपाईँले कतैबाट त्यो रिपोर्ट पाउनुहुन्छ। त्यो दुईवटा रिपोर्टको लागि तपाईँ 2000 खर्च गर्नुहुन्छ भने तपाईँले मस्तले त्यसपछि त्यो रिपोर्ट तपाईँले रिड गर्नु, प्रायः बिहिबार लिनुहोस्, शुक्रबार र शनिबार तपाईँ रिड पनि गर्नु सक्नुहुन्छ, अध्ययन गर्नु सक्नुहुन्छ। आइतबार कि त तपाईँ थप्नुहुन्छ कि जिरो पार भाग्नुहुन्छ।
अब मानिलिउँ, अब यसलाई अब केस स्पेसिफिक इक्जाम्पलको रूपमा लिउँ न, इक्जाम्पलको रूपमा अब एनआरएन चाहिँ ल यसको लोएस्ट चाहिँ 400 कि 300 थियो।
एकदम केस स्पेसिफिक इक्जाम्पल।
अब त्यो थियो लगभग यसको प्रमोटर खुलेपछि 400 कि 300 यस्तो कति थियो, मलाई थाहा छ, सम्झिन्छु।
ठिक छ। ठिक छ।
अब त्यसपछि यसको हाइएस्ट भनेको 2100 कि 2200 हो जस्तो लाग्छ मैले त, राम्रै हेरेँ, त्यति नै हो, 2200 नै हो।
2000 मान्नु तपाईँ, 21 2200 जानै पर्दैन के, 2000 मान्नुहोस्।
ल ल, 2000 ल, यसको हाइएस्ट प्राइस ल 2000 भनौँ न, 2000 ल।
ल ल ल भइगयो।
अनि त्यो थियो। अब यो चाहिँ अहिले भयो। अब योबाट के इन्फरेन्स लिने त हामीले, के बुझ्ने त?
तपाईँले केही गर्नु पर्दैन, तपाईँ गएर पैसा तिर्नुहोस्।
ल ल, यति यति इन्फर्मेसन चाहिँ मैले दिएँ तपाईँलाई, अब के बुझ्ने त योबाट? यो इन्फर्मेसनबाट के बुझ्नुभयो तपाईँले?
के होइन,
आजभन्दा 1-1.5 वर्ष अगाडि चाहिँ यसको लगइन खुलेको बेलामा 300 थियो प्राइस, आज 2000 छ। के
यसो छ के, यसमा के हुन्छ भने तपाईँले यसमा लगानी गर्ने टिक्न नटिक्नुको लागि तपाईँले त डेट दिनुभयो, नदिए तपाईँले कम्पनी दियो भने म आफै पनि डेट हेर्न सक्छु होइन। तर के हुन्छ भने त्यो बिफोर प्रमोटर सेयर पब्लिक हुँदाखेरि चाहिँ त्यसको एउटा सेयर होल्डिङ स्टक तपाईँ लिएर आउनुहोस्, त्यो डेट अनुसारले त्यो डेट त्यो खोज्न सकिन्छ, तपाईँलाई थाहा होला, नभए म पनि भनिदिन्छु, खोजेर तपाईँलाई पठाइ पनि दिन्छु, तपाईँ सक्नुहुन्छ।
होइन, म खोज्न सक्छु, त्यो मैले हेरेको छु, मैले पैसा हाल्न मैले हेरेको
बिफोर त्यहाँ के थियो, अहिले तपाईँले हाईमा त अब धेरै ट्रेडरहरू छिर्सेका छन् कि, त्यहाँबाट अहिलेको हाईसम्मको नि एभरेज रेट निकाल्नुहोस्, त्यहाँनिर नै त्यही प्रमोटरको अवस्था हेर्नुहोस्, तपाईँ थाहा पाइहाल्नुहुन्छ कि।
छु।
मैले सुन्नु, मैले के भने यो इक्जाम्पल मैले दिन मैले होइन, यस्ता इक्जाम्पल त मसँग त सेयर बजारमा धेरै छ हेर्नु होइन, मैले त्यो भन्न खोजेको होइन।
सोना कटाइ भएछ तपाईँको त, सोना कटाइ भएछ त, सोना कटाइ, सोना चाँदी कटाइ होइन, सोना कटाइ नै भएछ तपाईँको त।
त्यो त छ नि। हेर्नुहोस्, मलाई त थाहा छ कि त्यो नन्द किशोर मुन्दाडा भन्ने एउटा मान्छे थियो, एउटा यस्तो जमाना थियो नि कि बैङ्क बाहेक कसै, मैले पनि त्यो बेला एनएलआइसी किन्दा त्यसले किन्दाखेरि एउटै ब्रोकरबाट किनेको, मान्छेले हामीलाई पागल बेवकुफ भन्थे के, 135-40 रुपियाँमा किन्दाखेरि पनि, जबकि 455 रुपियाँबाट झरेको थियो एनएलआइसी आइपिओ पछि 455बाट झर्दाखेरि। त्यो नन्द किशोर पछि त ऊ त त्यही बलमा गएर एनएलआइसीको पनि भयो, सञ्चालक समितिको सर्वसाधारण पनि भयो। मान्छेले पागल भन्थे मलाई यो बैङ्कभन्दा बाहेक कहाँ लगानी गरेको भनेर। त्यसपछि त मैले कति वर्ष बैङ्कै पक्रेन के, भर्खर बैङ्क पक्रेको पोहोर एउटा यति ठुलो स्विङ पायो खाइहालेँ, अब फेरि यसपालि नयाँ पक्रेछु, अब हुनसक्ला साउनमा छोड्छु कि बैङ्कबाट बैङ्क चेन्ज गर्छु। पोहोर पनि त्यही गरे हो, तपाईँले त भनेकै हो, सबै सुरुमा सस्तो बैङ्क किन्यो, पछि लास्टमा अब तपाईँलाई मैले अस्ति चार्टरको कुरो भने, अब चार्टर तपाईँले सुन्नुभएको थियो कति थियो होला। अब मेरो अब अलिकति त्यो ऊ राख्छ नि हामीले प्लेजमा राख्दाखेरि केही सङ्ख्याको सेयरहरू चाहिँ प्लेजमा भएर चाहिँ बेच्न मात्रै नसके हो, नभए जिरै बनाइसकेको छु। तपाईँलाई अस्ति मैले एउटा इन्डिकेट गरेको थिएँ नि, त्यसरी 650 मुनि आउँछ, त्योभन्दा कति माथि कति माथि।
चार्टर पहिलेको छ बसन्तजी, मैले त्यसलाई केही हलचलै गरेको छैन, म त्यतातिर त्यसको खासै हेर्दा नि हेर्दैन कि। अब किन भन्दा मलाई अब अलिअलि बढ्यो भने बेच्नु छैन।
अनि सुन्नु न, फेरि प्रकाश दाई तपाईँ चिन्ता नगर्नुहोस्, 1-2 क्वार्टरपछि कुन बेला म तपाईँलाई ड्याङ ड्याङ एसएमएसै तपाईँलाई मेसेन्जरमा पठाएँ, हेर्नुहोस् चार्टरमा फेरि सेयर भनेर।
होइन, चार्टरको त अब यसको डिभिडेन्ड आउने बेलामा जति आयो भने 15देखि 20% आउने आजको रिपोर्टले देखाउँछ। अब फोर्थ क्वार्टर इम्प्रुभ भएर आयो भने बेलामा थपिन्छ। अब अहिले त हलचल आउँछ। अब ब्याङ्किङको बढ्ने भयो भने नि बढिहाल्छ नि।
मैले अलिकति त्यो बेचेँ भनेर किनभने तपाईँलाई भन्दा पनि हाम्रो नेपोलीजीलाई अलिकति दुःख लाग्ला कि उहाँ पनि उहाँ त अलिक खरिद बिक्री बढ्नु, उहाँ त प्योर इन्भेस्टर हो, मलाई थाहा छ। उहाँले अस्ति नै भन्नुभयो मेरो सबै पोर्टफोलियो 365 दिन कट्यो भनेपछि मैले चट्ट पोजिटिभली के सोचेँ भने नेपोली राजु पौडेलको 365 दिन कट्नु भनेको उहाँ चाहिँ राम्रो इन्भेस्टर हो। उहाँलाई अब घटे पनि बढे पनि मतलब छैन उहाँले।
होइन, 2.5% त डाइरेक्ट नाफा भयो नि, 5 र 7.5%को त्यो जुन नाफा छैन त्यो त डाइरेक्ट नाफा त डाइरेक्ट 2.5% त आइगयो नि।
हो त्यो अहिलेको लगभग तपाईँको फिक्स डिपोजिटको इन्ट्रेस्ट रेटै आइगयो नि लगभग।
2.5% त आइगयो त डाइरेक्ट त एक वर्ष राखिदिने साथ डाइरेक्ट आइगयो त 2.5%, त्यसमा त कुरै भएन नि।
त्यही त। आखिरमा हेर्नु, आखिरमा तपाईँलाई यति भनिदिन्छु, अब आउने कमिङ डेहरूमा नेपालमा बुलभन्दा बाहेक केही पनि हुँदैन। यो झाडाङगुडुङ चाहिँ होला कति होइन, 100 चोटि अझ माथि तल होला, तर कालान्तरमा चाहिँ अब यो तपाईँको जिडिपीहरू अब डबल ग्रोथहरू हुन्छ।
2.5% त यत्तिकै बसी बसी आइरह्यो नि, केही दिमागै लाउनु परेन,
यो आइगयो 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 आइगयो, केही छैन, एकदम केही दिमागै लगाउनु, ए गजब छ, केही दिमाग लगाउनु
दिमागै लाउनु परेन। अब त्यो 2.5% आयो, यता बढ्ने ठाउँमा आफ्नो बढ्ने बेलामा त बढ्छ नि त। पोहोर पनि त के 700मा हुँदा डिभिडेन्ड डिक्लेयर गरे हो, एकैचोटि त्यो 770 पुग्यो, त्यही दिन खुरुकै सर्लकै पुग्यो हो।
हो।
अब त्यस्ता त्यस्ता हुन्छन्।
के को 770, के को 700, 700 सुन्नुहोस्
अब एउटा न एउटा ब्याङ्क चल्ने भनेपछि त आइहाल्छ नि, यसमा नि यसका लगानीकर्ताले किनिहाल्छ, थपिहाल्छन् नि।
प्रकाश दाई, सुन्नुहोस् न
मैले त किन्छु होला, ब्याङ्क बढ्ने भनेर म चार्टरै किन्छु, फेरि ब्याङ्क बढ्ने भन्यो भने म चार्टरै किन्छु।
तपाईँ प्रकाश दाई, तपाईँलाई थाहा छैन, सुन्नुहोस् मेरो कुरो प्रकाश दाई, स्ट्यान्डर्ड चार्टर र एभरेस्ट दुइटै ठ्याक्कै 790बाट फर्क्या हो।
हेर्नुहोस्, ब्याङ्क बढ्ने हल्ला आयो भने म चार्टरै किन्ने हो, अरू किन्न जान्न। हजुर,
अब मैले भनेको थिएँ एभरेस्टले चाहिँ पछार्छ भाइ,
अब किन्नु पऱ्यो भने दुइटै जुन मिल्छ त्यही किने नि हुन्छ। मैले त दुइटै जुन मिल्छ त्यही जुन अलि यसो हेर्दा सस्तो देखिन्छ त्यस्तो किन्नु।
अनि प्रकाश सर, स्ट्यान्डर्ड चार्टर 30% घटिसक्यो सर, बर्बाद भयो सर, के गर्नु भन्नु त, फाल्दै
बर्बाद। होइन अशोकजी, यो अस्तिको न्युज आएपछि अझ
अशोकजी, अब स्ट्यान्डर्ड चार्टर एभरेस्ट दुइटा अब जुन किने नि उस्तै उस्तै हो। उनीहरू हात्ती छाप र हात्ती छाप चप्पल भने जस्तै हो।
होइन यसो हुन्छ कि प्रकाश दाई, तपाईँले भने चाहिँ ठिक हो, तर समय अनुसारले चाहिँ सेन्टिमेन्टले अलिकति चेन्ज गर्यो भने किता अलिकति बढी एब्जर्ब गर्ने छ।
स्ट्यान्डर्ड चार्टर नेपालबाट फर्किने हल्ला छ है
जस्तो मैले चार्टर बेचेँ होइन, एभरेस्ट त किनेको छैन, अहिले म नेपाल ब्याङ्कतिर छु।
त्यो किताको हिसाबले त चार्टर त माइक्रो फाइनेन्स जस्तो हो।
अब तपाईँलाई मैले भनिदिएँ कि एक दिन नेपाल ब्याङ्क बेचेर फेरि मैले किनेँ चार्टर भन्छु म।
होइन भने कस्तो बसन्तजी मलाई भनाइदिनु, बसन्तजी मलाई भनाइदिनु, मलाई भनाइदिनु, किताको हिसाबले त चार्टर त माइक्रो फाइनेन्स जस्तो हो। त्यो यसको भन्दा साना किसानको यस्तो सिबिबिएलको धेरै किता छ,
प्रकाश दाई।
sir sir Prakash sir, Prakash
यसको ordinary floated सेयर
कसले बुझ्छ त, कसले बुझ्छ,
sir,
अर्डिनरी सुन्नु
स्ट्यान्डर्ड चार्टर नेपालबाट
कसले बुझ्छ?
न, पाउनु यो इम्पोर्टेन्ट इन्फर्मेसन, यो important information, यो important information in a sense that अब यसको टोटल पेड अप, यसको एभाइलेबल फ्लोटिङ किता कति छ त, बजारमा आउन सक्ने किता, आएका किता फ्लोटिङ जुन पब्लिक सेयर भनेर मैले त्यसमा भनेको, त्यसमा त कुनै त्यो एभरेस्ट त कहाँको एभरेस्टको 13-14 अरब कम्पनी, कहाँ यसको 10 अरबको, त्यहाँमाथि यसको कहाँ 35% कहाँ उसको त्यो उसको पनि हुन त 40% भने जस्तो लाग्थ्यो
फर्किने कुरा आइरहेछ है।
हो, स्ट्यान्डर्ड माइक्रो फाइनेन्स,
होइन। त्यो हिसाब किताबको हिसाब किताबले
ए दाइ, बल्ल
standard micro finance.
त यो त साँच्चै गइहाल्यो नि।
आरसिबीको एउटा विकेट गयो, सुन्नुहोस्, अलि खालि सेरो कुरो, आरसिबीको 97 रनपछि बल्ल एउटा विकेट गयो है, मैले भनिदिएँ, त्यो पनि म त्यो हेर्दैछु। त्यसैले अब कुरो गर्नुहोस्, आरसिबीको बल्ल एउटा विकेट गयो। त्यो हाम्रो त्यो बेथेल थियो नि, बेथेल 33 रनमा 55 रन मारेर गयो बेथेलले।
कुन चाहिँ मैले बुझिनँ, मैले त बुझिनँ, मैले बुझिनँ,
आरसिबीको एउटा विकेट बल्ल गयो 97 रन मारेपछि 9 ओभर चान्चुनमा। अब कुरा गर्नु सेयर बजारको, अलिकति यता तड्का, म्याचको तड्का पनि हुनुपर्छ क्या, निन्द्रा लाग्दैन क्या बुढा,
मैले त बुझिनँ, मैले त बुझिनँ, मैले हेरेको छैन, मैले हेरेको छैन।
होइन निन्द्रा प्रकाश दाई निन्द्रा लाग्दैन कि, यता म्याच पनि हेऱ्यो, यता गफ पनि गऱ्यो, यता गफमा यता पनि अरू बेला त फुर्सदै हुँदैन।
म त यता
यसो हेर्दाखेरि अब
यहाँ मान्छेले खानै खाएन, भातै खाएन, अब निन्द्राको कुरा गर्नुहुन्छ तपाईँले, भातै खाएको छैन
यसो हुन्छ कि त्यो ज्याकोब बेथेल भन्ने थियो कि 33 रनमा 55 रन मारे 33 बलमा, अनि भर्खर 97मा फर्स्ट विकेट गयो आज आरसिबीको। होइन, यसपछि
ए Prakash sir, Prakash sir,
मान्छेले भातै खाएको छैन, तपाईँ निन्द्राको कुरा गर्नुहुन्छ के हो
चेन्नईको ब्याटिङ छ।
sir, Prakash sir, Prakash सरलाई आज एउटा दिव्य उपदेश दिनु पर्यो, दिव्य सन्देश।
बसन्तजी? हजुर,
सरले लिनुभएको जति स्क्रिप्ट छ नि, तपाईँ सेल्फ रियलाइजेसन गर्नुभयो भने ब्याङ्करै घाटा छ सर, तपाईँले रिलाइज चाहिँ गर्नुहुन्न क्या।
होइन अशोकजी, यस्तो हुन्छ कि
ब्याङ्कमा घाटा छ,
ब्याङ्कमा घाटा छ, मैले
सुन्नुहोस्
एलआइसिएनमा घाटा छ।
मानिराखेको छु नि, मलाई
पक्नु
सुन्नुहोस् सुन्नुहोस्,
घाटा छ त।
सर, पक्नु, उहाँलाई एकचोटि साँझको तड्का दिइरहेको छु उहाँलाई, उहाँको खाना खाने टाइम भइरहेको छ नि, तड्का चाहिँ दिनुपर्छ।
ल तपाईँ दिनु, लास्टमा म दिन्छु नि, तपाईँ सेल्फ सेटिस्फ्याक्सन हुन्छ तपाईँ, ल दिनुहोस्।
अरे तपाईँको के एलआइसिएन भयो, इबिएल भयो होइन, अनि तपाईँको एसकेबिबिएल भयो, अनि त्यसपछि तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्क भयो होइन, एलआइसिएन भयो। अब यो सबैमा तपाईँको सेल्फ रियलाइजेसन गर्नुभयो भने भयङ्करै घाटा त हिसाबै गर्नुहुन्न। ल यति भन्यो है, टटका टटका
अनि म त्यो 36 घन्टे 72 घन्टे होइन नि त अशोकजी, मलाई त यसको पोटेन्सियलहरू थाहा छ नि, पोटेन्सियल थाहा छ नि, यसको गुदी थाहा छ नि, बोक्रा हेरेर जाने नि म अशोकजी, म बोक्रा हेरेर जाने नि, गुदी हेरेर जाने हो नि, गुदी के गुदी, गुदी त्यो गुदी के को गुदी मिठो हुन्छ तपाईँ भन्नुहोस्।
त्यही सुन्न चाहेको भन्नुहोस्। अब गुद्दै भन्नुहोस्।
एउटा मिठो वाटरमेलनको गुदी हुन्छ एउटा मिठो, अर्को गुदी मिठो, बोक्रा पनि मिठो गुदी पनि मिठो, आँपकै हुन्छ। हेर्नुहोस् माल्दा आँपकै हुन्छ, बोक्रा पनि मिठो हुन्छ गुदी पनि मिठो हुन्छ। अर्को गुदी मिठो हो यो चाहिँ भैँकटर, बाहिरको छिल्का छिर्न पायो भने गुदी मिठो चाहिँ भैँकटरको हो। हेर्नुहोस् अशोक, भैँकटर। अर्को गुदी मिठो हुने चिज चाहिँ के हुन्छ भने बोक्रा फालेर गुदी मिठो हुने चिज चाहिँ आँप, भैँकटर,
चामल चामल धानको धानको धानको।
अरू के के
सरले अब सर्च गर्नु पर्यो। केरा, अब केराको सर, केराको बुद्धि के
सर्च गर्ने ल थप्नु नि त अशोकजी, के हो तपाईँहरू what you are for, अलि थप थप गर्नुपर्छ, अलिअलि थप थप गर्नुपर्छ।
केरा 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 केरा
What you guys are for Ashokji, what you guys are for, थप्नुपर्छ अलिअलि।
हो, केरा केरा केराको गुद्दी भन्यो सर, केराको तलबाट लेखिरहेको छु।
केराको अब हो, केरा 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 इटसेल्फ is हो, केरा चाहिँ तर बोक्रा फालेर खानु पर्यो नि त, केरा त बोक्रा सहित खाना
लिची पनि, अनि सबैको त बोक्रा फाल्नै पर्छ नि, भुइँ कटरको पनि फाल्नु पर्छ, आँपको पनि फाल्नु पर्छ, अनि केराको पनि फाल्नै पर्यो नि त।
नभए हो। पर्यो पर्यो पर्यो, ल त्यतिसम्म माने मैले, त्यतिसम्म माने मैले बोक्रा फाल्न पर्ने, तर गुदी भएको के गुदी, केराको नि गुदी त, तर अलि त्यो कुनै तर माल्लो केरा, राम्रो माल्लो केरा भयो भने त गुदी नै राम्रो गुदी हुन्छ है। राम्रो माल्लो केरा पर्यो भने त्यसको चाहिँ कस्तो हुन्छ भने त्यो खुवा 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 खाएको जस्तै जस्तै टेस्ट हुन्छ। हेर्नुहोस्, तताएको खुवा, त्यो चिसो खुवा होइन, तताएको खुवा खाएको खाएको जस्तै टेस्ट हुन्छ क्या त्यो माल्लो केरा। अलि ठिक्क पाकेको, बाहिर कालो कालो त्यो छिर्का आएको, त्यो गएर खायो भने लगभग लगभग उस्तै उस्तै टेस्ट हो। हेर्नुहोस्, हेर्नु अशोकजी, यो चाहिँ मैले भनिदिन्छु, खुवाको चाहिँ साँच्चैको खुवाको त्यो स्यान्डविच खानु मन छ भने तपाईँ र म भोलि 3 बजे तपाईँ सकिएपछि यता ठोकिनुहोस् होइन, गठाघाट ठोकिनु, यहाँबाट म ट्याक्क डाइरेक्ट तपाईँलाई उहाँ बनेपा पुर्याउँछु। बनेपा पुर्याउनु पर्दैन, साँगाबाट 2 किलो अगाडि त्यो त्यहाँनिर एउटा त्यो मामाको कि भान्जाको काकाको कि कसको एउटा त्यो ब्रेकफास्ट पोइन्ट छ, त्यहाँ ब्रेकफास्ट पोइन्ट भने त्यो चाहिँ सबैकै खुवाको उपन पाइन्छ, त्यहाँ धेरै आइटमहरू पाइन्छ यसको मिल्क प्रोडक्ट्सहरू। अनि त्यहाँ चाहिँ खुवाको स्यान्डविच खाएर आउने ल, that is agreed. ल यो प्रपोजल मैले राखिदिएँ। कोही त्यस्तो हुनुहुन्छ भने 3 बजे पछि, यो कुरो चाहिँ 3 बजे पछि, 3 बजे पछि, यो कुरो चाहिँ 3 बजे पछिको कुरो, 3 बजे अगाडि म पनि भ्याउँदिनँ।
सर भ्याउँदैन सर, घरमा एक्लै छु, भ्याउँदैन।
I am also
big investor हो, business.
businessman. I have also many calls.
3 महिना पछाडि अहिले के किन्ने, 3 महिना पछाडि के बेच्ने भन्दा पो यहाँ बजारमा बस्ने मान्छेलाई यसो नाफा कमाइन्छ, पैसा कमाइन्छ। खुवा खाने र यो कुरो अहिले छोड्नु त यस्तो राम्रो कुरा भइरहेको प्रकाश सर।
खुवा खाएको राम्रो खुवामा भनेको this is milk product, milk product, concentrated milk product, because we don't take milk products every day. खुवा, चिज, काजुहरू, चिज, पनिरहरू do you take every day? If you take every day that is well and good. If you take every day that is well and good.
म सप्लायर हो अनि म लिन्न यार, म नै सप्लायर हो त्यस्तोको।
Concentrated form. ए पवनजी, ए तपाईँ त त्यसैको बनाउने भने होइन तपाईँको त हो। अब because that अब यसको चाहिँ
अब 3 महिना पछाडि ठ्याक्कै 3 महिना छ क्या प्रकाश सर, 3 महिना पछाडि खुवा काजु भन्दा पनि अब ठ्याक्क अब वैशाख लाग्यो, वैशाख जेठ असार साउनमा।
हजुर। अब यहाँ केशव सर आयो भने घिउकै बयान गर्नु छ। मैले त खाएको कुरा बयान गरे हो। तपाईँहरू त व्यापारिक उसले गर्नु, मैले त खाएको कुरा मिठो लागेको कुरा बयान गरे हो। अब जस्तो तपाईँले चाहिँ जुन चिनी हालेको चाहिँ ऊहरू जुन यो रसभरी लालमोहन यस्ता यस्ता खान्छ, त्यसले चाहिँ the sugar will harm you. हेर्नुहोस्, सुगर will harm you. त यी खुवा सुवाहरूमा त सुगर हाले हुँदैन नि। This is the concentrated form of the milk, cow milk or cow milk भनौँ न, milk, concentrate form of cow milk. अब यसमा भएको ग्लुकोजहरूले this is okay, this is okay for your health. हामीले एडेड सुगरहरू मात्रै खानु हुँदैन के। Added sugar which is refined, processed and which is really harmful. It's metabolic products are really harmful. तर जुन नेचुरल सुगर्सहरू हुन्छ, अङ्गुरमा पनि सुगर पाउँछ नि, अङ्गुर sugar is good for your health, आँपको sugar is good for your health, भैँकटको sugar is good for your health. What is not good is the
पपायाको के हो सर? पपायाको के हो?
पपायाको sugar is good for your health. Is in fact it is better.
papaya त गजब छ। अनि सुन्नु न प्रकाश दाइ, मैले आज त्यो गुगलमा ग्लाइकेमिक इन्डेक्सहरूको साला त्यो म तरबुजा र पपैया स्याउहरू खुब खान्थेँ। त्यो तरबुजामा त त्यो ग्लाइकेमिक इन्डेक्स एउटा त्यो गलत भन्यो कि सही भन्यो, म तपाईँलाई फोटै पठाउँछु, 85 लेखेको छ त्यसले।
होइन, अब त्यो यस्तो त्यो ग्लाइसेमिक इन्डेक्सका जुन तपाईँले युट्युबमा तपाईँहरू, मैले बुझ्छु तपाईँ you are not no different than others. त्यो त्यस्ता त्यो धेरै यो गर्नेले एउटा ग्लाइसेमिक इन्डेक्स यसको 50 भन्दा तलको ग्लाइसेमिक इन्डेक्स भएको खानुपर्छ भन्छ, अर्को 50भन्दा माथि भएको ग्लाइसेमिक इन्डेक्स खानुपर्छ भन्छ। तर कुनको ग्लाइसेमिक इन्डेक्स कति हुन्छ भन्ने कुरा चाहिँ the rate of absorption, तपाईँले चाहिँ आँप कुन बेला खानु भएको छ, पेट भरेको पेटमा खानु भएको छ कि खाली बिहान उठ्न साथ खानु भएको छ कि खाली पेटमा खानु भएको छ कि, it depends on the content, the your satiety, your food interference within the stomach, त्यस्तोमा फरक पर्छ।
हो, तपाईँ ठिक भन्नुभयो।
कुन बेला खानु भएको छ आँप तपाईँले, राति 12 बजी खानु भएको छ कि भात खाइसकेपछि 10 बजे, त्यसमा फरक पर्छ।
होइन, म जे सुन्नुहोस्, म 5% सुन्नुहोस्।
एउटा कुरा मैले त्यो भने सुन्नुहोस्, कुरो सुन्नुहोस्। अब खाने बेला भएछ खाने नै गफ खानेकै गफ हाँक्छु नि मैले। खाने बेला भएछ हाम्रो नि, तर आँप त होइन है, खाने बेला भएको मसँग छ। अब कुन बेला खानुहुन्छ भन्ने कुरो हो क्या, त्यसले फरक पार्छ बसन्तजी। हेर्नुहोस्,
यसो छ प्रकाश दाइ, म जे खाए सुन्नुहोस्, म जे खाए पनि सुन्नुहोस्, म बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म खान्छु।
पन्त सरले इन्भेस्टमेन्टमा पुरै खाडा डकारेर बस्नुभएको छ।
त्यसपछि धेरै रेयर केसमा 6 बजेपछि खान्छु। म जे खाए पनि जति 5% खाउँ, 42% खाउँ, अब खरबुजा खाउँ, मरबुजा खाउँ, मेवा खाउँ, दाल भात तरकारी खाउँ, खिचडी खाउँ, म त्यही बिचमा खान्छु।
होइन खाने।
त्यसपछि त म खाँदै खाँदिनँ।
होइन, उसको नेट सेभिङ हुन्छ कि।
ए त्यो महिलाहरूको कुरो छोडिदिनु दाइ, के अरे अशोकजी, मैले पनि सुन्नु न, जीवनमा दुई तिनचोटि एकचोटि मलाई एकदम दुई तिनचोटि एकदम मलाई
तर सबै पैसा खर्च कुरा छ।
कुबेरजीको क्लियरै छैन साउन्ड।
गाह्रो भएको बेलामा अब
तपाईँले चाहिँ भाउजूको पैसा सबै खर्च गरिदिनु भयो भन्ने कुरो छ क्या मार्केटमा।
आयो साउन्ड।
यहाँ सेभिङमा राखेको पैसा, सेभिङमा राखेको पैसा जम्मै खर्च गरिदिनु पऱ्यो क्या तपाईँले।
कहाँ अस्ति फाइनेन्समा 0.6 मिलियन किने खाएको थियौँ होइन, सँगैसँगै कमाएको होइन हामी दुवैजना। अनि त्यसको भोलिपल्ट अब त्यो क्यास अर्कै एकाउन्टबाट खेलेको, त्यो क्यास आयो सटक्क लगेर 1.68मा किनिदिएको भयभरको गोल्ड होइन, जति कमाएको थियो त्यतिको होइन। अनि त्यो पनि 2 लाख पुग्यो होइन। उसैले फाइदा के, उता फाइनेन्समा पनि कमाइयो, यता गोल्ड किनेको पनि कमाइयो भन न, यस्तो फाइदा, डबल फाइदा,
ल बसन्त
सँगै कमाएको होइन कुबेरजी।
मैले कमाएको थिएँ 50,000 रुपियाँ खडक्क निकालेँ। मैले पहिलोचोटि जीवनमा फाइनेन्स किने हो त्यो, दोस्रोचोटि किने होइन, पहिलोचोटि।
मेरो मैले 0.6
र त्यो मेरो पहिलोचोटि नै हुन नि सक्छ जीवनभरिको लागि।
यहाँ शिवजीले पनि हाम्रो राजन सरले हाइड्रो नकिने जस्तै भन्दै हुन् त फाइनेन्स किनेर पैसा कमाउनु भएको छ।
त्यो
अब राजन सरले हाइड्रो किन्न मात्रै बाँकी छ।
अझ कुरा होइन, पिकनिक गएर आएपछि कुरा एकचोटि मैले त्यही त भनेको
आम ठ्याक्कै मेसेज गरेको थिएँ मैले शिवजीलाई, ठ्याक्कै लिनुभयो।
होइन, कुरै भयो, वहीँ कुरा भएको, हाम्रो उहाँ पिकनिकमै कुरा भएको।
अँ अँ पिकनिकको कुरा भएको थियो, अनि ठ्याक्कै मेसेज पनि गर्यो, अनि कुरा पनि भयो। म अगाडि नै लिइसकेको थिएँ, तपाईँ तल लिनुभयो, अझ तल लिनुभयो, मभन्दा तल लिनुभयो।
त्यो मैले 700 किनेको, त्यो 645मा किनेको 745मा बेचे हो। काटकुट गर्दाखेरि 45-46 हजार आएको थियो होला।
म त 770सम्म बेचेँ, आउट भयो।
अनि अशोक सर, अब त फाइनेन्सको कुराकानी पनि हुन छोडो, के हो त्यो?
ए फाइनेन्समा एकदम थोरै थोरै किता उठाइरहेको छु म, उठाइरहेको म धेरैवटा स्क्रिप्टमा मैले चुज गरेको स्क्रिप्टमा त एकदम थोरै थोरै किता उठाइरहेको छु है, सबै सेक्टरमा होइन। ब्याङ्कमा मैले उठाइरहेको थिएँ, मैले छोडिदिएँ अस्ति, स्टप लस गरेँ है, मैले 9000 किता फालिदिएँ। भोलि पनि बढ्यो भने म फालिदिन्छु, त्यो 100% हो है। ब्याङ्कमा त भोलि फाल्छु, तर म जुन भनिरहेको सेयरहरू छ म थोरै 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 उठाइरहेको छु कि एकैचोटि धेरै उठायो भने त्यो घटिदियो भने झाउ लाग्छ कि, अनि थोरै थोरै उठायो भने खासै फरक पर्दैन कि। टाइम छ नि हामीसँग, अझ 15 दिन टाइम छ, बजेटसम्म टाइम छ कि। त्यही हो पवनजी स्टाइल मेरो। अनि खडखडे त अब यो चलिलाको खलखडे भनेको एउटा बिबिसीबाट आउट भइसक्यो, युनिलिभर जमानै छ होइन, यतिकै बसिरहन्छ। अनि त्यसपछि गएर अरू सबै भन्न मिल्दैन होइन उठाइरहेको। अनि अहिले चलिरहेको खडखडेमा अब त्यही हो, एचआइडिसिएल भयो होइन, चलिरहेछ। अनि हाइड्रोमा छ, दुई तिनवटा चलिरहेको हाइड्रोमा चलिरहेछ। तर मैले पहिला एकदम त्यो धेरै धेरै किता उठाएर खेल्थेँ, त्यो बानी सुधारेँ के। एउटा बटम लाइन 10,000 किताबभन्दा बढी नउठाउने, अनि इन्टरडेमा बाई भइहाल्यो भने पनि 20,000 माथि नजाने।
के आज उसले चाहिँ शेखर कोइरालाले चाहिँ अब हामी बाहिर निक्लिनुपर्छ गठबन्धनबाट भनेर भनेछ, के हो कुरो यो?
त्यो मुलाको भ्यालुको के बोलेको भ्यालु नै छैन त्यसमा। त्यो गगन थापा, विश्वप्रकाश अनि शेखर कोइराला जहिले भनि त रहेछन् नि, कहिले हो र नभनेको।
हेर्नु अब देउवा एकदम योपालि भित्रबाट कुरा बुझेर सब मिलाएछ।
देउवाले नभने, देउवा र आर्जु बुढाबुढीले नभने केही हुँदैन क्या उनीहरूको अहिले पनि स्टिल।
अहिले केही हुँदैन कि उनीहरूको चुनावसम्म अहिले यिनीहरू यही ल्याङ ल्याङ गर्छ, के हुँदैन। सबै बार्गेनिङ टुल हो क्या यिनीहरूको। अहिले जति पनि कुराहरू छ नि काङ्ग्रेसका दोस्रो
महाधिवेशनको लागि हो क्या मुख्य कुरा भनेको, यो सभापतिको को को उठ्ने यताउता छ नि त यिनीहरूको पनि।
बार्गेनिङ टुल हो त्यो, हो त्यो। अब या त शेखर कोइराला पाउनु पर्यो होइन, अब या त गगनलाई पाउनु पर्यो, त्यही त त्यहाँ नेगोसिएसन चलिरहेछ। उनीहरूले के भनिरहेछ भने एक्स एक्स
होइन, शेखरले चाहिँ क्या अब ऊ चाहियो, अब ल तिमी प्रधानमन्त्री बन, तर अब ओली पछाडि तिमी प्रधानमन्त्री बन, मलाई सभापति तुरन्त उ गर भन्नु लागेको हो कि, त्यही त होला नि बारे नि।
एउटा त्यो हो। अनि भूतपूर्व जति सिनियर नेताहरू पहिलाका थिए नि, उनका छोराहरू मिलेर पहिला उनीहरूमध्ये चुज गर्ने होइन, विमलेन्द्र निधि ऊ भयो, गणेश मान्जीको छोरा हो होइन, अनि शेखर कोइराला, यिनीहरूको एउटा गुट छ है। अब यिनीहरू पहिला त्यहाँ मिलाउँछ, त्यहाँ कुरो मिलेन भने फेरि दायाँ बायाँ गर्ने, एक अर्कालाई धोका दिने, त्यो चलिरहन्छ क्या, चुनावसम्म चल्छ। त्यसकै बार्गेनिङ हो क्या।
बसन्त दाई, जर्मन सेफर्डले पनि छक्का हान्न सक्दो रहेछ त यार।
फेरि 165/5 8 8 ओभर 200 हान्दियो फेरि छक्का।
ल ठिक छ, अब
छक्का फेरि बिगार्यो नि त तपाईँले 3 भने दुई विकेट फेरि गएको नि त, 5 विकेट भइसक्यो। अनि स्कोरै कम भइगयो नि।
गइसक्यो त।
विकेटवा जाई ना खेलबा त विकेट ना जाई, यही बिना विकेट से के होई कह त।
त ए मुसौ मरबु त जैबु, एगो कहानी ना बा, मुसौ मरबु त जैबु त मरलक त गएल, आ फेरि मार त
छक्का
उहे त, आ जब तक ना मारी तब तक रन ना आई, आ मारी त जाई।
फेरि जाई।
दुगो छक्का
मुसै
दुगो छक्का मारी त एगो विकेट जाई, बुझ गेल शिव भाई।
मुसौ मरबु कि जैबु। हाँ हाँ, मुसौ खैबु त जैबु।
आ छक्को मरबो आ विकेटो ना जाई त के होई।
ए कतर पुगा देल त मुसौ खैबु त जैबु ना।
है 3 बलमा 16 रन। 16।
175 भयो। ल अब 9 बलमा कति हुन्छ?
अनि सुन्नु न अशोकजी, तपाईँलाई एउटा मैले सोचिरहेको थिएँ, सोचु सोचु भनेर, यो जुन अहिले वीरगन्जको एउटा त्यो हाम्रो केआइटीमा एउटा फेरि स्टुडेन्ट पढ्नुभयो नि त्यो
हजुर। सा के सा
तपाईँहरूले चिना हुनुपर्छ नि त, त्यो त के छ वीरगन्जको त तपाईँ पनि सानो भएर मैले सोद्धा।
खोइ रिलेटिभहरू मध्ये होला जस्तो लाग्यो, किनभने हाम्रै रिलेटिभहरू मध्ये होला कोही, तर म डाइरेक्ट चाहिँ चिन्दिनँ।
त्यही मैले डाइरेक्ट चिन्नुहुन्छ कि ठ्याक्कै, किनकि म पनि यतातिर त्यो रानीघाटतिरको शाहलाई पनि चिन्छु, तपाईँलाई त अब मैले अब चिनाए पनि बिर्सिन सक्छु, तर तपाईँले शाह देखेर चाहिँ अब त्यो लेभलमा त्यो इन्स्टिट्युटमा पढ्नु जानु त दुःख त लाग्यो।
अब साल होइन, तर त्यो एकदम दुःख लाग्यो होइन। मेरो छोरी पनि त्यहाँ, मेरो छोरी पनि होस्टेलमा थियो अस्ति नैसम्म होइन। अनि अलिकति गाह्रो साह्रो भयो भनेर एपार्टमेन्ट लिइदिएँ मैले। एपार्टमेन्ट लिएर एपार्टमेन्टमा सारिदिएँ। अब छोरा पनि जान्छ पढ्न।
ए केआइटीमै छ
आज फेर होइन, त्यहाँ होइन, बेङ्गलोर, मेरो त बेङ्गलोरमा।
अरू? ए बेङ्गलोरमा हो।
अनि त्यसपछि आज फ्यामिलीलाई पनि पठाइदिएँ, एक्जाम थियो, प्रेसर नहोस् भनेर।
ए
आज
बल 5 बाउन्ड्री कहाँ मारिछ यो यस्तै।
6-7 बलमा कितना लाग्यो? 13 रन त हो, 200 कलम त पुग जाइ।
5 बल 5 बाउन्ड्री मारिछ, 4 छक्का 1 चौका।
ए अँ हानेको, अँ 4 छक्का दिएको चौका।
4 छक्का 1 चौका, 10 बल 5 बाउन्ड्री।
नो बल भी, नो बल एक्स्ट्रा।
खलिलजी कहाँ होइ 61 रन मात्र।
200 पुरा हो गल, 200 हो जाई।
3 ओभरमा 61 रन हान्न लागेको छ। ल हेर्नु, 2 ओभर 4 बलमा 61 रन हानेछ खलिलले।
हान हौ, बलरले पनि कति हानेको।
आ तेरिका, बाहिर त बलै हेर्नु नहुने हान्दै।
ए त 200 त हम वही बेला कर देले कि 200 त कम से कम होके के चाहिए, लेकिन दुगो विकेट कर लख अपनी के छक्का छक्का चौका से सब मेकअप कर देलन छ।
वाइड होई का, वाइड होई का?
सिक्स न बल, अब ई प्रेसर में वाइट फाइट तो छोट मोट बात है, फ्री हिट वाइट तो छोट मोट बात है।
वाइट त दिइसक्यो, दिएन।
वाइड not गिभन। दिएन, दिएन, वाइड not given.
Review लिएन है। त्यो जस्तो लाग्यो, वाइट नै रिभ्यू
रिभ्यू लिन्छ होला।
ए वेटिङ कर, वेटिङ भनिरहेको छ क्या।
लियो, रिभ्यू लियो, रिभ्यू।
वाइडमा पनि रिभ्यू लियो त।
नोबल छ नि त, नोबलको वाइट भएपछि रिभ्यू लिइहाल्छ नि, त्यसमा पनि वाइट दिनै पर्छ जस्तो लाग्यो।
वाइट बल त वाइडै छ होइन, अब हेर्नु के दिन्छ, वाइट त वाइडै छ।
नोबल
वाइड त थियो।
त्यो वाइट छ कि त्यो चिनाभन्दा बाहिरबाट यसो स्कर्भमा चाहिँ बाहिर गएको छ, तर हामीले यो अलिकति 4-5 सेकेन्ड कम आउँछ नि त त्यहाँ, त्यो थर्ड एम्पायरको फेरि मा अलिकति फरक पर्छ कि हामीले हेऱ्यो भन्दा।
ब्याट्सम्यान सरेको छ भने हुँदैन वाइड। ब्याट्सम्यान सरेको छ भने हुँदैन।
दिएन, लाइनमै छ।
त्यसको खुट्टा अलिकति खिचेको छ।
यसो हुन्छ कि हामीले लाइभमा हेर्नु र थर्ड एम्पायरले हेर्नुमा फरक पर्छ कि।
ल हान्यो, दियो थियो क्या हो, के गर्यो?
हरेक बलमा चाहिँ तपाईँको लिएर गएर boundary
wide not given, wide दिएन नि त, वाइड वाइट चाहिँ थियो बाहिर गएको, वाइड not given भई चाहिँ भइगयो, त्यो बारको त्यो लट्ठीको भित्रबाट गयो नि त, त्यही भएर नदियो कि।
दिएन।
अब यो थर्ड एम्पायरको क्यामेरामा हेर्नु तपाईँ, लट्ठीको भित्रबाट गएछ नि त।
स्टम्पभन्दा उता सर्यो भने वाइड हुँदैन।
हामीले हेर्दा र उसको एम्पायर त्यो थर्ड एम्पायरको क्यामेरामा फरक पर्छ। ल फेरि छक्कै हो क्या हो कि क्याच भयो?
चौका।
चौका भयो हजुर।
चौका चौका।
चौका चौका भयो,
ढिलो भएको तपाईँको।
तोहर लेट आवता हो। बाद में
चौका हो त।
ये प्रचार हम देखे, हमरा में आवता प्रचार आ तू कहता चौका, वो कहाँ तो प्रचारे आवता तो वही बात करला।
हम लाइभ देखता नहीं हम। ए त प्रचार त हमरो में अभी आवता, तो हमर लाइव टेलीविजन में देखता नहीं, तू ऐप उप में देखा हो तो थोड़े हम जानता नहीं।
एक
ना लाइव में देखा तानी, स्टार स्पोर्ट्स लाइव में।
तो लाइव में तो हमरो पारो के बा लाइव में पता ये बराबर हुई। हम भाई टीवी से देखता नहीं, अब तू कोनो टीवी से देखो तो वही बात।
अच्छा रुको, अब देखो छक्का मारी तो तू पहले देखो तारा कि हम। ल
अच्छा काकी में चाप लेके गइल बा उ।
रुको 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 रुको, छक्का मारे त ना।
ल ल
पाती
सर्किट।
कौन पहिला पहिला 192 5 बार
राणालाई हान्दा गाह्रो हुन्छ हो, पाती राणालाई बल।
रोक ले लक, रोक ले लक, कुछो ना। तू बल देख ले हो, हम तो देख लेनी सन।
ना तो रोकले बात हमरा में तो अभी यही ठाड़ा भल देखावता, बैट बॉल उठावता ना, झूठ ना बोलम, बैट बॉल उठावता।
हाँ तो 2-3-4 सेकंड के लेट बा।
हाँ 2-4 सेकंड के लेट बा। अब देखो अभी बॉल बैट के लेके पोजीशन ले ले बा। अब बॉलर 81 नंबर दौड़ता बॉल, अब बॉलिंग कोई, अब बॉलिंग कैलक मर छक्का चौका थोड़े बा, तो नीचे ही में जाके रोक ले बा।
जाऊ तो बहुते लेट बा हो। ल हमी में चौका आ गेल तो आयल कि ना?
ना नहीं ख्याल, झूठ ना बोलम, झूठ ना बोलम, ना आयल बा।
अच्छा ठीक
चौका आइसक्यो तपाईँको
है, चौका आइसक्यो।
आइसक्यो।
35 सकेछ अहिले बाँकी
अब 200,
यता इताका बेसीमा हम त 200 आँकडा ले रहनी 8.35 लग तब कहले रहनी कि रन रेट त 10.7 हो गए रन रेट। हम कहले रहनी कि 200 त केहू मारी, कहले नहीं 200 केहू मारी
अभी 210 11 पुगैया 210 11 पुग कम्ती में।
ना, 200 केहू मारी यानी कि 200 कसरी मार्छ।
हाँ,
जब 8.35 रन रेट थियो, अहिले 10.7 बाट 19 भइसक्यो।
जा बच गल, कुछो ना भइल।
गेमका रुख मोड दिए हेर्नु। तपाईँको ओभरमा चाहिँ कुनै भएन, पुरै
अनि 33 रन दियो हो एक ओभरमा, 33 रन खलिलको।
आहा, टच बचेछ त यो त।
3 बलमा 3 छक्का हान्ने हो भने त गेम जितिगयो नि त। अनि यसपालि आरसिबीले लैजानुपर्छ ट्रफी एकदम। बिचरा कपैमा धोनीहरूको कप माग्दै चिया खाँदै गइरहेको छ अरे।
चौका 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 चौका,
चौका गयो चौका।
तोहर आयल कि ना हो चौका? 201 हो
चौका तो हमारा तो अभी भी 197.5 दिखाओ तो अब चौका।
या 201, 201 हो गल हमी के।
201 गयो।
हाँ तो अभी तो साला हुकाल के रिप्ले दिखाओ तो अब साला।
बसन्त सर, तपाईँ केमा
हाँ
हेर्नुहुन्छ?
स्टार स्पोर्ट्स लगाओ ना,
म भाया टिभी को मार्दैछु। चौका अब आ गल, म चौका आ गल, अब आ गल।
त्यो सुन कान्तिपुर म्याक्स, म भन्छु है एउटा कुरा, कान्तिपुर म्याक्समा
टिभी म्याक्समा दिएको छ राम्रो।
स्टार स्पोर्ट्स में लगा लो क्या?
हेर्नु एकदम राम्रो छ। कान्तिपुर म्याक्स टिभी HD Nepali Kantipur Max HD.
होइन यसपालि मेरो अब यो 20-25 दिनमा मेरो यो प्याक पुग्दैछ, मैले सोचिसकेको छु चेन्ज गर्छु भनेर।
ल फेरि छक्का, छक्का हेर्नु छक्का, फेरि छक्का आइसक्यो।
छक्का हान्यो है, छक्का हान्यो,
छक्का हो छक्का,
मेरो एपमा भन्दा नि ढिलो रहेछ हौ बसन्त दाइको।
छक्का
छक्का आइसक्यो।
स्टेडियम पार।
छक्का बाउन्ड्री पार।
बच गल, बीच गिर,
पोलार्डले हान्ने
अझै एक बल बाँकी छ, एक बल बाँकी छ है।
बीच में जाके गिरल बा।
14मा ऊ एक बल बाँकी छ होइन,
207।
त्यो त बलर होइन र भने,
एक बलमा हानिहाल्छ।
कोही चुटिया
बलर होइन नि भने।
13मा सुन, 13मा 47 भइसक्यो,
छ, चुटिया छ होला।
13 बलमा 47 सक्छ।
14मा त कति हानी भयो? 14मा 14 बलमा 50 हानी भयो।
त्यो अस्ट्रेलियाको 14 के अरे त्यो पुरै रेकर्ड राख्दैछ है इन्डियापट्टिको त, 35 बलमा पुरै 100 रन।
13 बलमा 47 आइसक्यो।
के अरे त्यसको नाम त्यो बिहारी भाइ 14 वर्षको
त्यो सूर्यवंशी सिंह कि यशस्वी सिंह के थियो
ए त्यो सानो फुच्चे केटा,
म
सूर्य वैभव
आमामा कस्तो खतरा छ।
14 वर्ष
सूर्य
वैभव
वैभव
वैभव सूर्यवंशी।
वैभव सूर्यवंशी 2017मा त्यसको बाउले काखामा म्याच देखाएको, 25मा आएर ठोकिदियो 35 बलमा 100 रन।
सूर्यवंशी सूर्यवंशी।
एक
17 8 वर्षभित्रमा त्यति डिफरेन्स छ।
के
बाउले काखामा बसेर आइपिएल देखाएको पुणेमा 17मा,
ल नर्मल्ली
फेरि
हो।
25मा ठोकिदियो।
छक्का गएन।
होइन त्यो रिप्ले अनि त्यो केटो त अनि तपाईँको
त्यसलाई काण्ड पुर्यायो जस्तो आरसिबीले।
कति हान्यो तर हिजो फेरि त्यसले त अनि जेरोमै आउट भएन हिजो गेममा त जेरोमै आउट भएको।
सेफर्डले हान्यो र भाइ।
लास्ट बल बाटे देखो कितना मारता, छक्का मारी
लास्ट बल हमरो
छक्का चौका
कि चौका
बाँकी बा 19.5 हो बा, टिटीमा कता आउँछ लास्ट बल बाँकी बा, प्रचार आवता
हान्नु पऱ्यो नि, हाने हान्यो छक्कै हान्यो यार, बलमा चौका छक्कै हान्यो यार,
टिटीमा
हान्यो, छक्कै हान्यो, छक्कै हान्यो,
तरिका
कट मारले बा
छक्कै।
14 बलमा 47 रन
छक्का, छक्के 213 हो गए।
रेकर्ड त रहेन नि, रेकर्ड त रह्यो कि रहेन?
हो कट
14 बलमा मार दिया, क्या करे यसको 53।
आज बसन्त सर कुन टिमको लागि सपोर्ट गरिरहनु भएको छ?
आरसिबी अहिले जस
होइन धोनीको टिम त लाटा, धोनीलाई चाहिँ के सपोर्ट गर्ने यार?
चिया खाने बेलामा नि उहाँ त्यो सिएसकेको कप लिएर आएर चिया खान्छ अरे, एउटा कप त दिनुपर्ने हो त्यसलाई।
धोनीलाई के सपोर्ट गर्नु अब? धोनीको टिम लास्ट त भइसक्यो। विराट कोहली अगाडि छ, हेर्नुहोस् विराट कोहलीको टिम।
213 200 गेहूँ मारी कलेर नि 8.35 को भरमा 200
त्यो हाम्रो क्वालिफाई
बेसी मारिदेलक।
मार्दलक, काम बेसी मार्दलक 200 गेहूँ मारी त एगो बात भन्नु त दू ओभर में बहुत बहुत उम्दा रन मरले बनु त लास्ट में। एकनी बॉलर ना बचैले रहलन छ कोनो निमन का बॉलर।
के हो आज खालि बफेटको न्युज आइरहेछ युएसए मार्केटमा, के भइरह हो?
अरे 14 बलमा 53 रन मार दिया, क्या करे इसको पुरस्कार दिदी।
त्यो सेफर्डले त मारिदियो नि त।
हाँ, उ देखते रह गए बेचारा, उ बॉलर के दिमाग खराब।
14 बल दिया, अब बॉलर समझिया उसको के 14 रन में 53 मार दिए।
एक एकरा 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 शिवजी कहल जाला, एकरा धोबिया पिटाई है का?
यस्तो चाहिँ 14
धोबिया पिटाई, धोबिया पठान पिटाई।
ह कि ना?
हाँ।
हाँ, पीट पीट के कपड़ा धोल जाला का पोखरा पर?
यो त 14 भइगयो नि पुलिस क्यान्डल सर्किट 14 सर्किट।
हाँ, अब पोखरा पर पीट पीट के धोवल जाला न, उहे धोआई पिटाई मरले भाई।
हाँ हाँ, घुमा घुमा के मार के उ कपड़ा के नचा नचा के पीटेल सन आ सब गंदा निकाले कपड़ा के भर।
अभी अशोक जी के मालूम है, अभी अहिले जहाँ त्यो रानीघाटको पोखरा घेरघार छठ हुन्छ एकदम छ नि, त्यहाँ पहिला त्यो घाट नबन्दाखेरि नि त्यहाँ काठको हुन्थ्यो कि त काठको यस्तो त्यो ग्राप ग्राप भयो एउटा काठको हुन्थ्यो कि धोबीहरूले मार हातले उठाएर कडाक कडाक पिट्थेछ कि हामी त्यति बेला।
हाँ हाँ, म त सानै थिएँ, बच्चै थिएँ। अँ, हो।
हो, यो अहिले जुन तपाईँले जुन अहिले जुन हेर्नु भएको छ नि त्यो घरियावा पोखरा के भन्छ त्यो,
गरियारवा।
त्यहाँनिर त पहिला त्यस्तो थियो कि अहिले त यो बनाइसकेपछि त कुरो छोडिदिनु। त्यति बेला त धोबिया पिटाइ हुन्थ्यो कि त्यही पिटाइ पिटेको अहिले।
अँ, घुमा घुमा के कपड़ा के देखे न, घुमा घुमा के नचा नचा के पीटेल सन। आ उ पिटला के बाद में फेर कुचेल सन का, कुच कुच के पिटिए सन, घुमा घुमा के पिटी।
पिटियन त लास्ट से कुछ